युवा पुस्ताले या वृद्ध वृद्धा सबैले चाहिँ अलिकति बालेन शाह बालेन शाह होइन, हाम्रो काठमाडौँको, अनि एकदम ध्यान उहाँले गरेको कामहरू एकदम प्रशंसा गरिरहेको देख्छु म होइन। तपाईँ एउटा शिक्षित वर्ग, एउटा चाहिँ सङ्गठनमा केही नयाँ गरौँ भनेर हिँडिरहनु भएको छ होइन, तपाईँले चाहिँ त्यो उहाँको कामलाई र उहाँलाई चाहिँ यहाँले कसरी एउटा हेरिरहनु भएको छ, व्यक्तिगत रूपमा भन्दा पनि भयो?
मैले व्यक्तिगत रूपमा अब उहाँको जुन खालको युवा जोस जागर, जुन खालको एक्सन देखाइरहनु भएको छ होइन, अहिले नै उहाँको आलोचना गरिहाल्ने समय भएको छैन।
एक्सन लिने होइन।
उहाँको कामहरू धेरै हेर्न बाँकी छ। बनेका सडकहरूमा रङ लगाएर कलर गरेर राम्रो बनाउँदैमा, भएका पुलहरूमा बत्तीहरू लाइटहरू हालेर राम्रो गर्दैमा अहिले नै राम्रो भनिहाल्ने र नराम्रो भनिहालेर कमेन्ट गरिहाल्ने अवस्था होइन। जति पनि आज संरचनाहरू भत्किए, ती भत्किएका संरचनाहरूको व्यवस्थापन कसरी हुन्छ अझै हेर्न बाँकी छ। जति पनि चाहिँ सडकमा जीवन गुजारा गरिरहेका चाहिँ मान्छेहरू थिए, ती लखेटिए, तिनीहरूको व्यवस्थापन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। हामीले उहाँको जुन खालको दृढ इच्छा शक्ति छ, संरचनाहरू मिचेर चाहिँ जबरजस्ती ढङ्गले चाहिँ जुन खालको चाहिँ संरचनाहरू तयार गरिरहेका थिए शक्तिको आडको आधारमा, त्यो संरचनाहरूमा जुन ढङ्गले एक्सन लिइरहनु भएको छ त्यो अत्यन्तै सकारात्मक छ। भर्खरै मात्र जेठ 1 गते अन्डासीको केन्द्रीय कमिटीको आयोजनामा चाहिँ विद्यार्थी महोत्सव आयोजना गर्यो। देशभरिका लाखौँ विद्यार्थीहरूले त्यो महोत्सवहरूको विद्यार्थी महोत्सव अवलोकन गरे कि सम्भव छैन नेपालमा भन्ने अन्डासीले आयोजना गर्यो।
अनेरास्ववियुले नै गरे हो होइन।
गरे के सम्भव रहेन रहेछ भनेर त्यहाँनिर हरेक विद्यार्थीहरूले हरेक जिल्लाबाट देशैभरिबाट उत्पादन गरेका नयाँ इनोभेसनका सामग्रीहरू त्यहाँ प्रदर्शन मार्गमा प्रदर्शन गरियो। उत्पादन गरेका नयाँ त्यहाँ चाहिँ दुना टपरीदेखि लिएर चाहिँ विद्यार्थीले बनाएका ड्रोन, विद्यार्थीले बनाएका गाडीहरू त्यहाँनिर प्रदर्शन गरियो। त्यहाँबाट एउटा सन्देश आज छेडिएको छ। आज विद्यार्थी आन्दोलनको नयाँ स्वरूपको नयाँ कोर्स नयाँ युगमा प्रवेश गरेको छ। धेरै विद्यार्थी, अन्य विद्यार्थी सङ्गठन जो अन्डासीभन्दा फरक विचार धारणा बोकेका विद्यार्थीहरूले पनि त्यो महोत्सवलाई चाहिँ अब विद्यार्थी आन्दोलनको कोर्स परिवर्तन भएछ, एकदम रचनात्मक ढङ्गले नयाँ युगमा लिएर जाने कामको अभिभावकीय भूमिका अन्डासीले गर्यो भन्ने खालको दृष्टिकोणले हेरिरहेका छन्।
अब अस्ति केही दिन अगाडि सिन्धुलीकै होइन, जुन सञ्चारकर्मीलाई जुन यो वनको घुसकाण्डको विषयमा घुस लिएर दिएको विषयमा चाहिँ घुस लिने र दिनेलाई भन्दा पनि पत्रकारलाई चाहिँ बढी गाली गरेर देखियो क्या होइन। त्यो पनि त्यो एक्सनकै कुरा थियो, बाहिरबाट पत्रकार आएर एक्सन लिएर चाहिँ त्यो भिडियो खिचिदिनु भयो, कार्यक्रममा चाहिँ बजाइदिनु भयो, देखाइदिनु भयो, यहाँकोले एक्सन लिए खोइ त भन्ने कुराहरू आयो क्या। यो अलिकति मान्छेले ठ्याक्कै क्या तुरुन्तै जस्तो भनौँ न होइन, अलिकति एक्सन लिए कि हेर्न चाह्यो कि जस्तो लाग्यो क्या अहिले चाहिँ यो समाजले होइन, पुस्ताले।
तपाईँको एक्सन लिने कुराहरू पनि एक्सन त हेर्न चाहन्छ उसले, प्रगति कतिपय त्यो एक्सनले चाहिँ कसलाई बेनिफिट गर्छ, कसैलाई चाहिँ होइन घाटा गरिरहेको पनि हुनसक्छ। जस्तो तर कस्तो कुरामा एक्सन लिने भन्ने कुरा पनि डिपेन्डेन्ट हुन्छ होइन। तपाईँहरूको मैले हेरेँ त्यो मिडियामा चाहिँ बाहिरबाट सायद सूचना उहाँलाई दियो होला, उहाँलाई सूचना दिएपछि उहाँले लिएर आउनुभयो होइन।
सूचना दियो, आउनुभयो।
यद्यपि सिन्धुलीकै कुनै मिडियालाई पनि इन्भाइट गरेर जाउँ भन्नुभएको भए मलाई लाग्छ नजाने भन्ने हुँदैन थियो होला होइन। अब त्यसैप्रति नै केन्द्रीकृत भएर पनि धारणा नराखिदिनु भएको भए पनि हुन्थ्यो पछिल्लो कार्यक्रमहरूमा होइन। गर्न त गरिरहेको छ नि त, कतिपय कुराहरू त उठाएकै छ, मिडियाहरूले उठाएका छन् नि। यहाँ सिन्धुलीमा भएका विगतका खबरदारीहरू चाहिँ मिडियाले गरेको छैन र हामीले पनि हेरिरहेको। सबै मिडियाहरूलाई एउटै डोकोमा हालिहाल्नु हुँदैन कि होइन, एउटा गलत छ भन्दैमा सबैलाई लगेर त्यही डोकोभित्र जाकिहाल्नु हुँदैन होला नि त कतिपय कुराहरू उठाएर। र अर्को कुरा म तपाईँलाई भनौँ, सबैभन्दा बढी चाहिँ प्रचार र दुष्प्रचारको कामहरू पनि म मिडियासँग पनि अनुरोध गर्न चाहन्छु कि आज बिहानै मान्छेहरूलाई सबैभन्दा कस्तो धारणा बनाउने आजको दिनको भन्ने कुरा चाहिँ मिडियामा पनि डिपेन्डेन्ट हुन्छ। मिडियाका हेडलाइनमा प्रत्येक दिनका मिडिया ठुला बिग मिडिया हाउसहरूको हेडलाइनमा सबैभन्दा पहिलो पृष्ठमा सबैभन्दा चाहिँ ठुला अक्षरमा धेरै लेखिएका हुन्छन् भने सबैभन्दा गलत गरेका कुराहरू मात्रै उठाएका हुन्छन् कि यो मुलुकभरि यो देशभरि सबै ठाउँमा गलतै गरे, राम्रा कामहरूको पनि त त्यहाँको सबैभन्दा पहिले होइन कसैले कुनै कुरामा सफलता प्राप्त गरिरहेको होला, त्यो कुरा लेखिदिने हो भनेदेखि, त्यो कुरा चाहिँ मिडियाबाट देखाइदिने हो भनेदेखि अर्कोले पनि म त्यस्तै गर्न पाए हुन्थ्यो भनेर उसले त्यो धारणा बनाउँथ्यो होला नि त, त्यो बनाउन सकिरहेको छैन कि। सबैभन्दा ठुलो चाहिँ लाइनमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ बढी सबैभन्दा बढी आएको हुन्छ।
स्वागत छ तपाईँलाई पोडकास्टमा।
धन्यवाद, धन्यवाद जीवी सर, मलाई
के छ सन्चै?
सन्चै छु अहिलेसम्म।
यो कतिको हेर्ने गर्नुभएको छ यो पोडकास्ट चाहिँ?
मैले तपाईँले विभिन्न विषय विधासँग सम्बन्धित रहेर चाहिँ तयार पारिरहनु भएको हुन्छ समाजको अनुकरणीय व्यक्तित्वहरूको, मैले हेरिरहेको हुन्छु। यो तपाईँको यो कार्यक्रम मलाई अत्यन्त मनपर्छ।
कुराकानी गर्ने हाम्रो अलि अगाडि नै एउटा चाहिँ तय पनि भएको थियो होइन, त्यसमा प्राविधिक कुरा कहिलेकाहीँ समय नमिलेर होइन, अब आज चाहिँ कुरो मिलिरहेछ। कतातिर व्यस्त आजभोलि?
यो सर्वप्रथम त म यो जीबी प्रोडक्ट ब्रोडकास्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष गरी अहिले पछिल्लो समय अहिले दुईवटा कुरालाई फोकस गर्छु। एउटा म यतिखेर अन्डासमी बागमती प्रदेशको अध्यक्षको जिम्मेवारी सम्हालिरहेको छु। अर्को मेरो निजी व्यवसायसँग सम्बन्धित भएर म त्यतातिर पनि अलि व्यस्त छु। पछिल्लो समय चाहिँ बढी जस्तो यो विद्यार्थी राजनीतिलाई नै समय दिइरहेको छु।
अब परिचय अब भनिहाल्नुभयो होइन, जोडिनु भएको संस्थाको तपाईँ लालबहादुर बुढाथोकी भनेर चिन्नुहुन्छ, फेरि एलबी बुढाथोकी भनेर चिन्नुहुन्छ तपाईँलाई होइन, दुईवटा छ नि त।
चिन्ने अलिक सजिलो हुँदो रहेछ नाम एलबी भन्नलाई छोटोमा।
एलबी छोटो। तपाईँको जन्म चाहिँ सिन्धुलीको दुधौली होइन?
दुधौली नगरपालिकामा मेरो अहिले चाहिँ दुधौली नगरपालिका 8 साबीको चाहिँ लदाबिर गाविसको वडा नम्बर 6 मा भएको मेरो एउटा सामान्य ग्रामीण भेगमै म जन्मेको हो।
हो, अहिले बसाइ त यता सिन्धुलीमाढी।
अहिले व्यवसायको हिसाबले मेरो पर्मानेन्ट बसाइ त यहाँ होइन, मेरो घर त उहीँ नै छ अहिले पनि, तर व्यवसायको सिलसिलामा म चाहिँ अहिले सिन्धुलीमा बस्छु।
अब तपाईँ राजनीतिमा पनि जोडिनु भएको छ होइन, त्यो सँगसँगै एउटा व्यवसाय पनि छ, यो कसरी समय मिलाउनुहुन्छ? अब राजनीति त्यसै गरी अब व्यवसाय छ तपाईँको आफ्नै होइन?
म जीवी सर एउटा कुरा तपाईँलाई भनौँ, मेरो आफ्नो एम र पछिल्लो पुस्ताहरूले पनि केही कुराहरू चाहिँ यहाँबाट पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। राजनीति हिजो एउटा राजनीतिक शत्रु थियो हाम्रो, एउटा राजनीतिक दुश्मन थियो राजतन्त्र। अहिले राजनीतिक एजेन्डाहरू चाहिँ राजनीतिक दुश्मनको रूपमा रहेका राजतन्त्रहरू समाप्त भइसकेको छ। मुलुक एउटा सहज ढङ्गले जनताले चाहेको जनताकै छोरा चाहिँ यो देशको नेतृत्व गर्न सक्ने अवस्थामा पुग्ने हामीले लोकतन्त्र गणतन्त्र प्राप्त गरिसकेको छौँ। यो समय सन्दर्भमा जोडिएर हिजो पुरानो शैलीभन्दा आज नयाँ ढङ्गले अब राजनीतिक कोर्सहरू अगाडि बढ्नुपर्छ। हामीले राजनीतिलाई व्यवसायसँग जोड्नु हुँदैन। धेरै पुरानो पुस्ताहरू टोटल्ली आफ्नो जीवनको ऊर्जावान समय चाहिँ राजनीतिमा व्यतीत गरे, कालान्तरमा गएर राजनीतिप्रति वितृष्णा भएर राजनीति छोडिरहेको देखिरहेको छु। र अबको नयाँ पुस्ता चाहिँ राजनीतिसँगै आफू उदाहरणीय पनि बन्नुपर्छ, व्यवसायसँग आत्मनिर्भरसँग जोडिनुपर्छ, राजनीतिलाई व्यवसायीकरण गर्नु हुँदैन भन्ने एउटा उदाहरणको रूपमा पनि यो रहन्छ भन्ने हिसाबले मैले राजनीति व्यवसायलाई सँगसँगै लिएर गइरहेको छु। राजनीति अलिकति समय बढी खर्च गर्नुपर्छ, त्यसले व्यवसायलाई केही ह्याम्पर हुन्छ, तर मेरो पारिवारिक रूपमा जुन खालको सहयोगहरू प्राप्त भइरहेको छ मलाई मेरो राजनीति गर्नको निमित्त मलाई परिवारले जुन ढङ्गले समय उपलब्ध गरिरहेको छ व्यवसाय हेरेर, त्यस कारणले पनि मैले यो दुइटैलाई सँगै ड्राइभ गरेर लिएर जान सफल भएको छु भन्ने मलाई लाग्छ।
भनेपछि कस्तो भने राजनीति सँगसँगै एउटा व्यवसाय पनि गर्न सकिन्छ, सँगै लान सकिन्छ। त्यसले गर्दा भोलि यसो राजनीतिमा आर्थिक पाटोलाई पनि त्यताबाट सपोर्ट हुने भयो होइन, त्यो हरेक कुराहरूले चाहिँ अझ प्लस हुने भयो यहाँको बुझाइमा चाहिँ लान सकिन्छ भन्ने।
हो, मैले सकिन्छ, लान पनि सकिन्छ, आफूमा इच्छा शक्ति हुनु पर्यो। र अहिले पछिल्लो चरणमा म तपाईँलाई हामीले हेरिरहेको छौँ जुन लोकतन्त्र प्राप्त भइसके पश्चातका निर्वाचन प्रणालीहरू अत्यन्त महँगा हुँदै गएका छन्, अत्यन्त बढी खर्चालु हुँदै गएको छ। यो खालको निर्वाचन प्रणालीमा भोलि जनताले हामीमाथि प्रश्न चिन्ह उठाउनु हुँदैन। त्यत्रो पैसा ल्याएर कहाँबाट म कुनै समय कालखण्डमा गएर निर्वाचनमा फेस गर्ने अवस्थामा पुग्यो भने हामीलाई जनताले प्रश्न गर्ने ठाउँमा हामी उभिनु हुँदैन। यत्रो पैसा कहाँबाट ल्याएर खर्च गर्यो, कतै गलत काम गरेर पो यो पैसा खर्च, राजनीतिलाई व्यवसायीकरण गरेर चाहिँ यत्रो पैसा कमायो कि भन्ने खालका जनताले प्रश्न गर्ने ठाउँमा उभिनु हुँदैन। हामी व्यवसायसँग जोडिएर लिएर जान सकियो, व्यवसायलाई सफल ढङ्गले लिएर जान सकियो, सँगै राजनीतिक जीवनलाई पनि समय अनुकूल परिवर्तन गरेर लान सकियो भनेदेखि चाहिँ जनताले प्रश्न गर्न सक्दैन। नैतिक रूपमा चाहिँ हामी जनताको माझमा जान सक्छौँ। त्यो हिसाबले पनि व्यवसायसँग अबको राजनीतिक कोर्सहरू चाहिँ व्यवसायसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ भन्ने मलाई लाग्छ।
अलिकति अब विगततिर जाउँ, यो राजनीतिको सुरुवात चाहिँ होइन कसरी भयो त्यो थोरै भनिदिनु न।
म एउटा सामान्य परिवारमा हुर्किएको एउटा छोरा हो। हाम्रो परिवार धेरै सम्पन्न, राजनीतिक रूपमा धेरै माथि हाइट उठेको परिवार पनि होइन, तर मेरो घरयासी वातावरण राजनीतिक वातावरण पनि थियो। मेरो हजुरबुवादेखि नै हामी नेकपा एमाले, अहिलेको नेकपा एमाले पार्टीसँग आबद्ध भएर मालेदेखि एमाले हुँदै चाहिँ आउनुभएको मेरो परिवार थियो। म लदावीरमा पढेको, जहाँ पढ्दै गर्दाखेरि चाहिँ विद्यार्थी राजनीतिसँग त्यहाँनिर कमिटी गठन गर्न आउने क्रममा त्यहाँबाट जोडिएँ। विक्रमसम्म 2064 सालमा चाहिँ अन्डासुबेको त्यहाँको त्यतिखेर क्षेत्रीय कमिटी हुन्थ्यो, क्षेत्रीय कमिटीको म अध्यक्ष भएर चाहिँ राजनीतिमा जोडिएँ। पछि बिचमा फेरि त्यति बेलाको समय त्यति धेरै राजनीतिक चलपल नहुने, फेरि मैले केही समय चाहिँ एउटा खालको त्यो पढ्ने बेलामा चाहिँ साथीहरू सँगसँगै लागेर चाहिँ लोकसेवा आयोगको तयारी गर्ने पनि तयारीमा थिएँ। त्यतिखेर चाहिँ लोकसेवा आयोगको तयारी पनि गरियो। तर जब जिल्लामा म त्यही लोकसेवा आयोगकै तयारीको सन्दर्भमा जिल्लामा आएँ, जिल्लामा जिल्ला कमिटीमा पनि थिएँ म। अनि जिल्लामा आएर बस्न थालिसकेपछि अलि बढी साथीहरूसँगको सङ्गत, अलि बढी चाहिँ साथीहरूसँग घुलमिल र त्यतिखेरको राजनीतिक वातावरणले गर्दा मलाई बढी राजनीतिप्रति आकर्षित गर्यो र म त्यसपछि सक्रिय रूपमा विद्यार्थी राजनीतिमा आबद्ध भएको छु।
अहिले त्यो निरन्तर भइराखेकै छ होइन?
निरन्तर रूपमा अन्डासुबीको केन्द्रीय कमिटीको सचिवालय सदस्य, बागमती प्रदेशको सचिव, सहसंयोजक हुँदै अहिले बागमती प्रदेशको सिंह बागमती प्रदेशको एउटा अध्यक्षको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेको छु। पार्टीको पनि विभिन्न जिम्मेवारीमा रहेको छु।
अहिले जसरी यहाँहरूको एउटा त्यो समूह थियो क्या पहिला होइन, यहाँहरू जुन विद्यार्थी राजनीतिमा जोडिरहँदाखेरि त्यो एउटा टिम थियो होइन, एउटा मजबुत टिम थियो क्या अन्य राष्ट्रव्यू एउटा चाहिँ विद्यार्थी सङ्गठनको।
हजुर
तर अहिले त्यति सक्रिय क्या जुन यहाँको पुस्ता पछाडि होइन, भाइ पुस्ता भनौँ न, भाइहरू होइन लागुन त लागिरहनु भएको छ कि, तर यहाँहरू जस्तो अलिकति मेहनत गरेर होइन, सङ्घर्ष गरेर, सङ्गठनलाई त्याग गरेर अलि पछिल्लो पुस्ताले कम कम त्यसलाई चाहिँ समात्दै समात्दै आयो कि जस्तो लाग्छ क्या।
हजुर। अलि पछिल्लो चरणमा तपाईँले भनेको जस्तो अलि कमजोर साङ्गठनिक भूमिकाहरू पनि
जुन यहाँहरूको समय सम्झिनु त एकचोटि होइन त्यो बेला।
मैले त्यति बेला म तपाईँलाई सम्झाउन चाहन्छु, म नै हो, मसँगै मेरा साथीहरू जति बेला हामी आबद्ध थियौँ, जम्मा 500 रुपियाँ बोकेर चाहिँ हामी यो सिन्धुलीको 2 नम्बर क्षेत्र, त्यतिखेर 3 नम्बर क्षेत्र यो मरिन हरिहरपुर गढी यतातिर चाहिँ निर्वाचन क्षेत्र 3 नम्बर क्षेत्र थियो। मलाई लाग्छ माध्यमिक तहको त्यति बेलाका शैक्षिक संस्थाहरू नटेकेर नबनाएको सङ्गठन कुनै पनि विद्यालयहरू छैन त्यतिखेर। सङ्गठन निर्माण मात्रै होइन, त्यति बेला समाजमा देखिएका विभिन्न खालका विकृति विसङ्गतिहरूको विरुद्धमा पनि हामी सडकमा आएर आन्दोलनहरू गरिरहन्थ्यौँ होइन, आन्दोलन गर्ने कामहरू गरिरहन्थ्यौँ, विभिन्न ढङ्गले ध्यान आकर्षण गराउने कामहरू गर्थ्यौँ। 72 सालको भूकम्पपछि मैले आज मेरो मेमोरीमा देखिरहेको थिएँ, 72 सालको भूकम्प पश्चात सबैभन्दा सिन्धुली जिल्लामा बढी शैक्षिक संस्थाहरू तहस नहस भइरहेका थिए। ती शैक्षिक संस्थाहरू चाहिँ टिएलसी भवनहरू खडा गरेर चाहिँ त्यतिखेर स्वयंसेवकीय भावनाहरू जागृत हुन्थ्यो। हामीसँग आर्थिक रूपमा हामी सम्पन्न हुँदैन थियो, हामीसँग पैसा हुँदैन थियो, तर पनि गएर चामल उठाएर आफै बनाएर खाएर होइन, साथीहरू जम्मा भएर बाँसको टहराहरू बनाएर विद्यार्थीहरू विद्यालय पढ्नबाट वञ्चित हुनु हुँदैन भन्ने खालको एउटा भावना जाग्थ्यो। त्यसरी समाजसेवकीय भूमिकाहरू निर्वाह गर्थ्यौँ। आज मैले अघि मात्रै पनि सेयर गरेको थिएँ, हेरेँ त्यतिखेर हामीले चाहिँ
फोटोहरू यहाँले पोस्ट गरिरहनु भएको छ, म देखिरहेको छु।
रानीचोरीको चाहिँ विद्यालय बनाएको रहेछौँ, हस्तान्तरण गरेको रहेछौँ होइन। त्यस्तै धेरै ठाउँहरूमा हामीले शैक्षिक संस्थाहरू बनायौँ 72 सालको भूकम्पमा। तर अहिले पछिल्लो चरण तपाईँले भनेको जस्तो विद्यार्थी राजनीति अलिक कमजोर हुँदै गएको छ। यस अर्थमा पनि कमजोर भएको छ। मैले अघि सुरुवाती चरणमा भने अहिले हामीले आन्दोलनको स्वरूपहरू बदल्नु पर्थ्यो। हिजो राजतन्त्र मुर्दाबाद भनिसकेपछि त्यो एउटा बहुत क्रान्तिकारी खालको स्वभाव हुन्थ्यो। राजतन्त्रको विरुद्धमा कसैले आवाज उठाउन सक्दैन थियो। हिजो एउटा पञ्चायती व्यवस्था थियो, हिजो एउटा चाहिँ राणाकालीन समय थियो, त्यति बेला तिनीहरूको विरोध गर्दै गर्दाखेरि उनीहरूलाई चाहिँ के अरे जसले विरोध गरे त्यो क्रान्तिकारी हुन्थ्यो होइन। उनीहरूले पनि नियत ढङ्गले चाहिँ यो जनताहरू सचेत भयो भनेर उनीहरूले हत्या गर्ने अथवा त्यो आवाज दबाउने प्रयत्न गर्थे। तर आज राजनीतिक कोर्सहरू परिवर्तन भएको छ। हामीले यो मुभमेन्ट अनुसार अहिले परिवर्तित भएको राजनीतिक सन्दर्भमा जुन समय परिवेश परिवर्तन भएको छ, यसलाई फरक ढङ्गले ड्राइभ गर्न सक्नुपर्छ राजनीतिक कोर्स। यदि सकेनौँ भने हिजो हामी जाँदै गर्दा, हिजो म पढ्दै गर्दाखेरिको शैक्षिक संस्था र आजको शैक्षिक संस्थाहरू हेर्छु, धेरै शैक्षिक संस्थाहरू आज तालचा लाग्ने अवस्थामा पुगेका छन्। क्याम्पसहरूभन्दा कन्सल्टेन्सीहरू चाहिँ मा बढी विद्यार्थीहरू देखिन थालेका छन्। आज विद्यार्थीहरूले +2 सकिसकेपछि अथवा यासी सकिसकेपछि उनीहरूको प्रमुख रोजाइको गन्तव्य आज वैदेशिक रोजगार अथवा विदेशमा गएर पढ्ने, जापान, अस्ट्रेलिया जस्ता मुलुकहरू चाहिँ युरोपियन कन्ट्रीहरू उनीहरूको प्राथमिकतामा पर्न सकिरहेका छन्। हामीले समस्याको त्यहाँनिर पहिचान गर्न सक्नुपर्छ। अबको विद्यार्थी आन्दोलनले, अबको मुभमेन्टले त्यो गर्न सकेनौँ भनेदेखि दिनानुदिन कसको पक्षमा विरोध गर्ने, कसको समर्थन गर्ने, कसको विरोध गर्ने। हामीले हेऱ्यौँ आफ्नो सरकार हुँदै गर्दाखेरि चाहिँ हामीले ती आवाजहरू उठाउने कि दबाउने होइन, अथवा अर्को सरकार आइसकेपछि त्यसलाई गर्ने, यो सामान्य जनताले यसलाई सामान्य रूपले हेर्न थालिसक्यो। त्यो होइन। अब राजनीतिक कोर्सहरू चाहिँ हामीले परिवर्तन गर्नुपर्छ है, नयाँ ढङ्गले नयाँ सिराबाट जानुपर्छ। तपाईँलाई म सम्झाउँ, भर्खरै मात्र जेठ 1 गते अन्डासीको केन्द्रीय कमिटीको आयोजनामा चाहिँ विद्यार्थी महोत्सव आयोजना गर्यो। देशभरिका लाखौँ विद्यार्थीहरूले त्यो महोत्सवहरूको विद्यार्थी महोत्सव अवलोकन गरे के सम्भव छैन नेपालमा भन्ने अन्डासीले आयोजना गर्यो, गरे के सम्भव रहेन रहेछ भनेर त्यहाँनिर हरेक विद्यार्थीहरूले हरेक जिल्लाबाट देशैभरिबाट उत्पादन गरेका नयाँ इनोभेसनका सामग्रीहरू त्यहाँ प्रदर्शन मार्गमा प्रदर्शन गरियो।
अनेरासबीले नै गरे हो होइन?
उत्पादन गरेका नयाँ त्यहाँ चाहिँ दुना टपरीदेखि लिएर चाहिँ विद्यार्थीले बनाएका ड्रोन, विद्यार्थीले बनाएका गाडीहरू त्यहाँनिर प्रदर्शन गरियो। त्यहाँबाट एउटा सन्देश आज छेडिएको छ। आज विद्यार्थी आन्दोलनको नयाँ स्वरूपको नयाँ कोर्स नयाँ युगमा प्रवेश गरेको छ। धेरै विद्यार्थी, अन्य विद्यार्थी सङ्गठन जो अन्डासीभन्दा फरक विचार धारणा बोकेका विद्यार्थीहरूले पनि त्यो महोत्सवलाई चाहिँ अब विद्यार्थी आन्दोलनको कोर्स परिवर्तन भएछ, एकदम रचनात्मक ढङ्गले नयाँ युगमा लिएर जाने कामको अभिभावकीय भूमिका अन्डासीले गर्यो भन्ने खालको दृष्टिकोणले हेरिरहेका छन्। र
त्यो कन्सेप्ट चाहिँ कसरी आयो? एउटा फरक कन्सेप्ट पनि भयो क्या यो विद्यार्थी महोत्सव होइन?
हामीले हरेक वर्ष नयाँ ढङ्गले भन्दा पनि त्यही पुरानो शैलीबाट चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्दै विद्यार्थी दिवस विभिन्न कार्यक्रमहरू गर्दै थियौँ। तर त्यो एउटा यस्तो लाग्यो, आज देशमा जुन खालको अघि मैले जोडेँ तपाईँलाई भने, विद्यार्थीहरू चाहिँ आज क्याम्पसमा भन्दा कन्सल्टेन्सीमा बढी भइरहेका छन्। जबरजस्त यो समाजमा के भाष्य निर्माण गर्न खोजिँदैछ भनेदेखि नेपालमा केही सम्भावना छैन, नेपालमा बस्न केही हुँदैन, एक दिन यस्तो सन्दर्भ आउन सक्छ यो देशमा घरमा आफ्ना बुढा भएका बाबुआमालाई हेरिदिने मान्छेसम्म नहुने हो कि भन्ने परिस्थिति पनि आउन सक्छ। आज जुन खालको अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन देखिन्छ त्यो लाइनले चाहिँ तर साँच्चै नभएको हो त, साँच्चै केही सम्भावना छैन त भन्ने हिसाबले एउटा नयाँ बहस छेडौँ, नयाँ ढङ्गले सोचौँ भनेर चाहिँ हामीले त्यहाँनिर आह्वान गऱ्यौँ। सबै खालका सबै विद्यार्थीहरूलाई त्यहाँ विद्यार्थी सङ्गठनहरूलाई, राजनीतिक दलका फरक विचार बोकेका पार्टीहरूलाई पनि त्यहाँ ल्याएर डिबेट डायलग गऱ्यौँ होइन। धेरै विषयहरूमा चाहिँ डिबेट डायलग गऱ्यौँ कि नेपालमा अब सम्भावनै छैन, नेपालमा केही हुँदैन, एउटा सरकारले बनाएका कार्ययोजना सरकार ढलिसकेपछि अर्को सरकारले त्यसलाई भत्काउने यही खालका एक्सर्साइजहरू अब भइरहने हो त। यावत विषयहरूमा त्यहाँ डायलग भए, कानुनका विषयहरूमा डायलग भए, विदेश जाँदै गर्दाखेरि करियर काउन्सिलिङका कुराहरू भए, त्यहाँनिर विदेश जाँदै गर्दा पनि कसरी जाने अथवा नेपालमै पनि पढ्न जाँदाखेरि विद्यार्थीहरू चाहिँ एससी दिइसकेपछि अल्मलिरहेको अवस्था छ, कुन कोर्सहरू पढ्दै गर्दाखेरि चाहिँ राम्रो उसमा पुगिन्छ भन्ने हिसाबले त्यहाँनिर डिबेट एन्ड डायलग गऱ्यौँ। तर यति धेरै संरचनाहरू आज नेपालमा जुन ढङ्गले बनिरहेका छन्, यति धेरै रिसोर्ट जस्ता विद्यालयहरू बनिरहेका छन्, तर विद्यार्थीहरू रित्तिँदैछन्। यो अवस्थालाई रोक्नको लागि पनि, राज्यको ध्यान आकर्षण गर्नको लागि पनि आज नेकपा एमाले सरकारमा जाँदा होस् या नजाँदा होस् अथवा अरू कुनै दल जाँदै गर्दा पनि जुन खालको भाष्य निर्माण हुँदैछ, नेपालमा केही गर्न सकिँदैन, नेपालमा केही हुँदैन भन्ने खालको परिस्थिति छ, त्यसलाई चिर्नको निमित्त पनि, त्यसबाट एउटा सन्देश दिनको निमित्त पनि त्यो विद्यार्थी महोत्सव हामीले आयोजना गरेको थियौँ।
कति सहभागी थिए यो विद्यार्थी महोत्सवमा नेपालभरिबाट होइन?
हाम्रो 3 दिनको कार्यक्रममा झन्डै झन्डै 1.5 लाख विद्यार्थीहरूले अवलोकन गरे भन्ने हाम्रो आकलन छ। 1.5 लाख विद्यार्थीहरूले त्यो महोत्सवको अवलोकन गरे। धेरै स्टलहरू थिए। मैले अघि
स्टलमा चाहिँ के के राखिएको थियो?
त्यहाँ दुना टपरीदेखि लाइभ मोही पारेर चाहिँ खुवाउनेदेखि लिएर हलो जुवा होइन, अहिले नयाँ पुस्ताहरू चाहिँ बच्चाहरू चाहिँ दुध कहाँ पाउँछ भन्यो भने दुध केले दिन्छ भन्यो भने डेरीले दिन्छ भन्ने अवस्थामा पुगिसक्यो।
ए त्यो विद्यार्थीले नै उत्पादन गरे हो कि अरू बाह्य पनि?
हो, विद्यार्थीहरूले नै त्यो कुराहरू चाहिँ त्यहाँनिर विद्यार्थीहरूले नै आफ्नो ठाउँमा गएर चाहिँ उनीहरूले चाहिँ कृषि काम गरिरहेका छन्। त्यो त्यहाँ जति पनि थिए धेरै कुराहरू त ऊ के अरे पुराना ऊ वस्तुहरू पनि ल्याएर व्यापार गरिएको थियो, तर धेरै कुराहरू चाहिँ त्यहाँ त्यो स्टलमा चाहिँ विद्यार्थीले उत्पादन गरेका थिए। तपाईँले युवा विद्यार्थीहरूले चाहिँ पढिरहेका विद्यार्थीहरूले तपाईँको ड्रोनबाट चाहिँ त्यहाँ तपाईँले देख्नुभयो होला, जुन चाहिँ उद्घाटन गर्दाखेरिको ड्रोन उडाएर चाहिँ झन्डा हलाइरहेको त्यो विद्यार्थीले बनाएको ड्रोन हो।
युवाले होइन?
त्यहाँनिर एउटा गाडी अत्यन्त भाइरल भइरहेको थियो, त्यो कास्कीले ऊ गरेको निर्माण गरेको त्यो गाडी चाहिँ विद्यार्थीले निर्माण गरेको होइन। त्यहाँ तपाईँले चाहिँ रोबोटबाट चाहिँ गेमहरू खेलाइरहेको थियो, रोबोट गेम, त्यो चाहिँ विभिन्न देशले अन्तर्राष्ट्रिय ऊ जगतबाट पनि त्यहाँ सहभागी भइरहेका थिए। उनीहरूले चाहिँ ती खालका कम्पिटिसनहरू राखिएको थियो कि विज्ञान र प्रविधिसँगै पुराना युगदेखि नयाँ युगसम्मको उत्तर आधुनिक युगसम्म चाहिँ त्यहाँनिर देखिने खालका स्टलहरू थिए।
यो विद्यार्थी महोत्सवको कुरा गर्दाखेरि जसरी एउटा समुदायमा छ नि विद्यार्थीले राजनीति गर्नु हुँदैन होइन, सङ्गठनमा लाग्नु हुँदैन भन्ने एउटा चाहिँ एक समूहको एउटा धारणा विचार छ। यो विद्यार्थी महोत्सवले एउटा अचम्मित तुल्याइदियो क्या, यो फरक खालको भयो होइन।
म होइन, अहिले म तपाईँलाई एउटा कुरा भनौँ, यो केही पछिल्लो चरणमा उदाएका राजनैतिक दलहरूले निर्माण गर्न खोजेका भाषाहरू हुन्, शब्दहरू हुन्। विद्यार्थीले राजनीति गर्नु हुँदैन भन्ने कुराहरू हिजो आज जुन धरातलमा टेकिएका छन्, म त यी पछाडि आएका राजनीतिक दलहरू, उदाउँदै गरेका दलहरू, मलाई यस्तो लाग्छ यी कस्मेटिक वस्तुहरू हुन्। कस्मेटिक सामानहरू बजारमा जाँदै गर्दा तपाईँलाई के लाग्छ भने झट्ट हेर्दाखेरि राम्रो लाग्छ, सुन्दर लाग्छ, बिक्छन् पनि, तर टिक्दैनन्।
छिट्टै मार्केट लिन्छ होइन।
तिनीहरूले छिटै मार्केट लिन्छन्, हेर्दा झलक्क तपाईँले तिहारमा चाहिँ बत्तीहरू अत्यन्तै त्यो खपत हुन्छ, तर त्यो बिकाउ हुन्छ, टिकाउ हुँदैन। आज तिनीहरूले यो भाषा निर्माण गर्दैछन्। ती राजनीतिक दलहरूले विद्यार्थीहरूलाई शैक्षिक संस्थाहरूमा चाहिँ सङ्गठन निर्माण गर्नु हुँदैन, त्यस्तो होइन। हामीले सङ्गठन निर्माण गर्दै गर्दाखेरि हामी झोला बोक, झन्डा बोक, पढ्न छोड, ढुङ्गा मुढा गर, विद्रोह गर भनेर मात्रै सिकाउँदैन। हामी सृजनात्मक बन भनेर सिकाउँछौँ, हामी रचनात्मक बन भनेर सिकाउँछौँ। तिमीहरूभित्र भएका, यहाँभित्रै भएका विकृति विसङ्गति, तिमीहरूमाथि परेको अन्यायको अत्याचारको विरुद्धमा बोल भनेर सिकाउँछौँ। हामीले झन्डा बोकेर हिँड, पढाइ छोडेर हिँड। तपाईँले हेर्नु भएको छ, सबैभन्दा बढी आज तपाईँहरूको हेर्नुभयो भने सबैभन्दा अब्बल कुनै कुरामा रचनात्मक हिसाबले होस् अथवा अध्ययनको हिसाबले होस्, सबैभन्दा बढी अब्बल छन् भने तिनै आन्दोलनमा जोडिएका विद्यार्थीहरू बढी रचनात्मक छन्, सृजनात्मक छन्, अब्बल छन्, होइन? तर हिजो तिनै जगमा तिनै विद्यार्थी, यही विद्यार्थी सङ्गठनहरू, यही विद्यार्थीहरू सचेत नभएको भएदेखि तपाईँ एकचोटि इतिहास सम्झिनु त, यिनै विद्यार्थीहरू सचेत नभएको भएदेखि यो मुलुकबाट राणा शासनको अन्त्य हुन्थ्यो, यो मुलुकबाट चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा आगो उकालिन्थ्यो। तिनै विद्यार्थीहरू सक्रिय नभएको भए, तिनै विद्यार्थीहरू सङ्गठित नभएको भए यो मुलुकबाट राजतन्त्र जान्थ्यो। माओवादीहरू जङ्गलमा चाहिँ जङ्गलबाट विद्रोह सुरु गरिरहेका थिए, विभिन्न ठाउँमा ध्वंस संरचनाहरू ध्वंस गर्दै थिए। नेपाली काङ्ग्रेस राजतन्त्र सहितको संविधानलाई चाहिँ आफ्नो आदर्शता ठान्दै थियो। नेकपा एमाले निकट विद्यार्थी सङ्गठन ए अन्डासु होइन सिंहदरबारप्रति नेकपा एमाले पनि जाने कि नजाने राजतन्त्रको पक्षमा हो कि चाहिँ गणतन्त्रको पक्षमा जाने कि नजाने भन्दै गर्दाखेरि ए अन्डासु होइन सिंहदरबारतिर फर्काएर चाहिँ माइक फर्काएर चाहिँ राजतन्त्र मुर्दाबादको नारा घन्काउने। आज हरेक राजनीतिक दलहरूलाई तिनै नेवी सङ्घका नेताहरू होइनन्, विद्यार्थी सङ्गठन चाहिँ पार्टी चाहिँ राजतन्त्रलाई राजतन्त्र सहितको संविधानलाई चाहिँ आफ्नो आदर्श ठान्ने पार्टीलाई तिनै नेवी सङ्घका विद्यार्थीहरूले होइन राजतन्त्र सिंहदरबारतिर चाहिँ माइक फर्काएर चाहिँ राजतन्त्र मुर्दाबादको आन्दोलन गर्छ। आफ्नो मूल पार्टीलाई पनि आज लोकतन्त्र गणतन्त्रको पक्षमा उभ्याउने दलहरू यिनै विद्यार्थी सङ्गठनहरू होइन। समाजमा भएका विकृति विसङ्गति होस् अथवा राजनीतिक परिवर्तनका जुनसुकै चरणमा होस्, सबैभन्दा बढी चाहिँ महत्त्वपूर्ण भूमिका कसैले खेल्यो भने विद्यार्थी सङ्गठनहरूले खेले। तर अहिले आएर केही भर्खर उर्मिँदै गरेका दलहरूले, केही लोकप्रियतावादी सोच बोकेर चाहिँ उदाएकाहरूले चाहिँ विद्यार्थी सङ्गठनको औचित्य सक्यो, यिनीहरूको काम छैन, विद्यार्थीहरू पढाइमा डिस्टर्ब भयो, पढाइमा कसरी डिस्टर्ब भयो, हामी एकछिनसम्म हिँडे भन्ने खालका चाहिँ भाषा निर्माण गरेर विभिन्न खालका चाहिँ निर्णयहरू गरेका देखिरहन्छ।
नेता बनेर हिँडे होइन।
मैले अघि नै भने म धेरै उहाँहरूको विषयमा आलोचना गर्दिनँ। बजारका बिकाउ हुन्, टिकाउ होइनन्, जुन कस्मेटिक वस्तुको रूपमा मैले लिन्छु।
अनि छ नि फेरि अलिकति यो अहिले यो जनसागर चाहिँ त्यसतर्फै अलिकति बढी आकर्षित क्या नयाँ दलप्रति नै होइन, जुन यहाँले भनिरहनुहुन्छ यो एउटा चाहिँ बिकाउ क्षणिकको लागि हो होइन, झलक्क हेर्दा राम्रो, छिट्टै बजारमा चर्चामा आउँछ तर बिस्तारै हराउँछ भन्ने छ। तर अलिकति पुरानो राजनीतिक दलले गरेको कामहरू मन नपरेर वितृष्णा छाएर चाहिँ यो नयाँ पछि केही आशाको लागि पनि के होइन, यसले चाहिँ केही गर्छ कि भनेर चाहिँ दौड्या हो त।
होइन, म तपाईँलाई अलिकति भनौँ के कुरा हामी भित्रै आत्मालोचित र हामीले आफूले स्वीकार्नुपर्छ भने राजनीतिक दलहरूको जुन खालको राजनीति गर्ने खालको जब मुलुक लोकतन्त्र गणतन्त्रमा गइसकेपछि जुन खालको एक्सर्साइजहरू भए मुलुकमा, होइन, कुनै पनि सरकारले स्थायित्व प्राप्त नगर्ने, कुनै पनि दलले बहुमत प्राप्त नगर्ने, बहुमत प्राप्त गरिसकेपछि पनि चाहिँ त्यसलाई विभाजन गराइदिने, विभाजन गर्ने, सरकारहरू लामो समयसम्म नटिक्ने, सरकार परिवर्तन भइरहने, एउटा सरकार बन्न पाएको छैन अर्को सरकार बन्नको लागि एक्सर्साइज सुरु भइहाल्ने, होइन।
भइहाल्छ।
अनि एउटा सरकारले योजना लिएर आयो त्यसलाई चाहिँ अर्को सरकारले देखि नसहने, त्यसलाई चाहिँ अर्कोचोटि बजेट नराखेर हुन्छ कसरी हुन्छ अलपत्र पारिदिने, यो खालको कल्चर जुन खालका देखेँ यसबाट जनताले चाहिँ अत्यन्त उत्साह बोकेर राजतन्त्रको अन्त्य गरेका थिए, त्यो आन्दोलनमा सहभागी भएका थिए, जनता नेताप्रति जुन खालको अत्यन्त उत्साह र सम्भावनाहरू बोकेर। तर राजनीतिक नेतृत्व दलहरूले पनि जनताप्रति अलिकति जिम्मेवारी नबनेको हो कि सरकारदेखि सरकारसम्म होइन भन्ने एक्सर्साइजतिर मात्रै बढी गएका हुन् कि। अनि बाहिर हेर्दै गर्दाखेरि पनि हामी पनि कुनै राजनीतिक दलसँग आबद्ध मान्छे हो, होइन, आफ्नो पार्टीले कुनै कमजोर गर्दै गर्दाखेरि त्यसलाई बचाउ गर्न लाग्ने हरेक यो कल्चरको विकास भयो क्या। यसलाई चाहिँ विद्रोहको रूपमा लिएर जाने, यसलाई चाहिँ अझ विद्यार्थी सङ्गठन त पार्टीको सत्ताको जहिले पनि प्रतिपक्ष सङ्गठन हो, होइन, त्यसलाई विरोध गर्ने भन्दा अलिक पछिल्लो पुस्ताहरू चाहिँ त्यसलाई बढी चाहिँ समर्थन गर्ने, आफ्नो दलको सरकार हुँदै गर्दाखेरि चाहिँ त्यसलाई बचाउ गर्ने खालको जुन खालको एक्सर्साइजदेखि यसबाट जनताहरू बिस्तारै बिस्तारै दिए नि, प्राप्त गरे नि त। राजनीति 64मा माओवादी सबैभन्दा यो देशको सबैभन्दा ठुलो शक्ति भयो, होइन, जसको सरकार पहिलो सरकार गणतन्त्र मुलुकको पहिलो प्रधानमन्त्री प्रचण्ड जो माओवादीकै ऊ हुनुहुन्थ्यो, उहाँ बन्नुभयो। उहाँ बनिसके पश्चात पनि त्यो सरकार पनि लामो समयसम्म टिकेन। उहाँहरूले जनताले अपेक्षा गरेको काम जुन हिजो जङ्गलमा विद्रोह गर्दै गर्दाखेरि, हिजो सशस्त्र युद्ध गर्दै गर्दाखेरि जनतालाई जुन खालका सपना बाँडेका थिए ती सपनाहरू सत्तामा आइसके जनतालाई प्राप्त गर्न सकेन, दिन सकेनन्, जसको कारणले गर्दाखेरि जनताहरूले 64 पछि भएको 70को निर्वाचनमा उहाँहरूको साइज घटाइदिए। त्यसै गरी 74को निर्वाचनमा माओवादी र नेकपा एमाले चाहिँ गठबन्धनबाट झन्डै 2/3 मतको हाराहारीमा जनताहरूले मत दिएर पठाए। झन्डै दुई वर्ष 2.5 वर्ष बितिसके पश्चात त्यति बेला भएका कामहरू आज तपाईँले हेर्नुभयो भने सबैभन्दा गौरव लाग्दो काम स्थायी सरकार हुँदाको एउटा परिणाम हो। आज मुलुकलाई सुरुङ युगमा प्रवेश गराउनेदेखि लिएर ठुला ठुला जति पनि विकास निर्माणका कामहरू भएका छन्, भौतिक संरचनाहरू निर्माण भएका छन्, शैक्षिक संस्थाहरू चाहिँ 72को भूकम्प पश्चात तहस नहस भएका विद्यालयका भवनहरू आज हेऱ्यौँ भने हामीले रिसोर्ट जस्ता भवनहरू देखिन्छन्। त्यति धेरै विकास भइरहेको सन्दर्भमा पनि जुन खालको चाहिँ त्यो सरकारलाई पनि अपदस्थ गर्ने, त्यसलाई पार्टीलाई नै विभाजन गर्ने खालका चाहिँ एक्सर्साइजहरू भए। त्यसले गर्दा पनि जनताप्रति बिस्तारै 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 पुरानो राजनीतिक दलप्रति वितृष्णा बढ्यो। जनताहरू चाहिँ यस्तो सोच्छ कि दिन दुई गुणा रात चौगुणा प्रगति चाहने पुस्ताहरू छन् अहिले पछिल्लो पुस्ताहरू, त्यसलाई सम्बोधन गर्न सकेन। त्यसको विकल्पमा नयाँ पार्टीहरू आए, उनीहरूप्रति पनि अपेक्षा गरेर जनताहरूले एक ढङ्गले अभिमत प्राप्त गरे, उनीहरूले पनि अपेक्षा नगरेका मतहरू प्राप्त गरेका छन्। तर आज सरकारमा जाँदै गर्दाखेरि हामी हेरिरहेका छौँ, तपाईँ हेरिरहनु भएको छ, यो दल, यो राजनीतिक दलहरू पनि सत्तामा गएपछि त्यो कुरा पुरा हुन सक्दैन रहेछ, बाहिर बसेर मात्रै भन्ने रहेछ भन्ने खालको अवस्थामा मलाई लाग्छ अब पुगिसके।
अहिलेको जनता कस्तो पनि भयो भने तत्कालै खोज्ने होइन, प्रतिफल खोज्ने र केही कमी कमजोरी भइहाल्यो भने पनि चट्टै छोडिहाल्ने पनि कि होइन, तुरुन्तै दुइटै।
हो, त्यही त मैले भने अस्थिर खालको स्वभाव छ। हामीले जबसम्म मैले भने जीवी सर, मैले देख्दाखेरि अब हामीले चाहिँ हरेक मान्छेहरूलाई हेर्नु, राजनीतिक परिवर्तन, विकास निर्माणका संरचनाहरू निर्माण भइसके, धेरै कुराहरू भयो, नभएका होइनन्, केही बाँकी छन्, अझै गर्न पनि बाँकी छन्। तर हामीले कहाँनिर जोडिन सकिरहेको छैन पछिल्लो राजनीतिक दलहरू र त्यहाँनिर केन्द्रीकृत हुन सकिरहेको छैन भने यत्रो मदन भण्डारी राजमार्ग खुल्यो मानौँ एउटा उदाहरणको लागि, यत्रो मरिन डाइभर्सन आज बन्यो, सम्पन्न भयो, सम्पन्न केही अझै निर्माणका चरणहरूमा छन्। यत्रो विकास हुँदै गर्दाखेरि त्यहाँ त्यसबाट फाइदा लिन सक्ने, प्रत्यक्ष फाइदा लिन सक्ने जनतालाई हामीले के सिकाउन सकेनौँ, के बुझाउन सकेनौँ भने अब मेरो घरमा सामान ल्याउन सजिलो भयो भन्ने जनताले सोचे, तर मैले के पठाउने भन्ने कुरा जनताले सोच्न सकेको छैन। हामीले के पठाउने त? मदन भण्डारीको राजमार्गबाट गाडीहरू कुट्दै गर्दाखेरि खाना खाने, बस्ने अथवा आफ्नो गन्तव्यसँग जाने होइन। हामी जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, हामी पूर्वतिर जाँदै गर्दाखेरि बाजेको पेडाको कुरा गर्छौँ होइन, लोकप्रिय छ होइन।
लोकप्रिय छ, सबैलाई थाहा छ त्यो।
त्यहाँ जाँदै गर्दाखेरि तपाईँले 1 किलो भने पनि किनेर लिएर आउनुहुन्छ होइन। अब यो मदन भण्डारी राजमार्गबाट गाडी जाँदै गर्दाखेरि यहाँबाट हामीले के पठाउने भन्ने खालको कुराहरू छैनन्। तर रोड खुल्यो, जग्गाहरूका कन्क्रिटको रूपमा विकास गर्ने, घडेरी बनाउने, त्यतातिर मात्रै केही ती सीमित व्यक्तिहरूलाई फाइदा गर्ने कुराहरूसँग मात्रै केन्द्रीकृत हो। अब राजनीतिक कोर्सहरू हो त्यहाँनिर गएर केन्द्रित हुनुपर्छ। हामीले के पठाउने, हामी के बन्ने, के दिने भन्ने कुरा अनि मात्रै जनताहरू अहिले त भनिन्छ नि खाली दिमाग भूतको घर होइन। जबसम्म मान्छेहरू खाली हुन्छन् उनीहरू रोजगार हुँदैनन्, त्यसपछि विभिन्न नानाभाती कमेन्ट गर्ने, विभिन्न कुराहरूसँग चाहिँ केन्द्रित हुने, आलोचना गर्ने होइन, नकारात्मक कुराहरू बाहिर फैलाउने, यो कुराप्रति बढी केन्द्रित हुन्छन्। त्यस कारणले अबको राजनीतिक कोर्सहरू त्यतातिर लिएर जानुपर्छ अनि बल्ल मात्रै जनताहरू चाहिँ उत्साहित निरुत्साहित। आज तपाईँ हेर्नु न विकसित मुलुकहरूमा त्यहाँ जनताहरूलाई भाषण गर्ने गएर घन्टौँ भाषण सुन्ने समयहरू छैन। उनीहरूले राष्ट्रिय रूपमा एजेन्डा हेर्छन्, त्यो राजनीतिक दलले बोकेका एजेन्डाहरू हेर्छन्, सोही एजेन्डाको आधारमा उसले घरमा बसेर अनलाइन विभिन्न माध्यमबाट हेर्छ, त्यो एजेन्डाको आधारमा उसले आफ्नो धारणा बनाउँछ र भोट मत प्रदान गर्ने या नगर्ने भन्ने कुराको डिसाइड गर्छ। तर हामी कहाँ त त्यो कल्चर छैन। हामी कहाँ त ठुलो मासहरू निर्माण गर्नु पऱ्यो, धेरै जति सक्दो सबैभन्दा बढी चाहिँ जनताहरू आउनु पऱ्यो।
अब तपाईँ विद्यार्थी राजनीतिमा जोडिनु भएको, लाग्नु भएको अलि धेरै वर्ष पनि भइसकेको छ होइन। यो छ नि यहाँहरूले जुन सङ्गठन बनाउने कुरामा चाहिँ सामुदायिक विद्यालय नै बढी केन्द्रित हुन्छ होइन, सामुदायिक विद्यालयमा यहाँहरू पुग्नुहुन्छ, अब सङ्गठन बनाउनुहुन्छ, तर निजी विद्यालयमा चाहिँ त्यो नमिलेर हो, नपुग्नु भएको हो कि होइन, त्यो चाहिँ खास के हो?
हामी निजी विद्यालयमा पनि छौँ, जान्छौँ।
होइन, विभिन्न ढङ्गले बढी सामुदायिक विद्यालयहरूमा राजनीतिक उहरू एक्सर्साइज गरिरहेको थियो। निजी विद्यालयका सञ्चालकहरूले अलि बढी चाहिँ प्रतिबन्ध लगाउने खालको, जान नदिने खालको अवस्था भएर विगतमा हामीले सङ्गठन निर्माण गर्यौँ। तर पछिल्लो चरणमा अहिले हामी निजी विद्यालयहरूमा पनि गएर सङ्गठन निर्माण गर्ने कामहरू गरिरहेका छौँ।
अहिले त्यो छ, अहिले पनि छ सिन्धुलीमा?
छ।
जस्तै अब बाँकी रहेको ठाउँमा चाहिँ विद्यालयले नै चाहिँ प्रतिबन्ध लगाएको हो कि होइन, कि यहाँहरूले नै चाहनु भएन कि, त्यो के के कारण चाहिँ रहेछन् यो चाहिँ सङ्गठन नबनाऊ भन्नको लागि निजी विद्यालयमा होइन?
निजी विद्यालयहरूले अलि बढी चाहिँ उहाँहरूले आफ्नो निजी पढाइप्रति हामी फोकस हुन्छौँ भन्छन्।
पढाइप्रति
तर मलाई लाग्छ यही सिन्धुली जिल्लामा पनि हेर्ने हो भनेदेखि निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरू सर्वोत्कृष्ट छन्। तर पनि बाहिरतिरबाट झट्टै हेर्दा हाम्रो निजी लगानीमा चाहिँ सञ्चालन भएको भएर उहाँहरूले अलिकति दबाब दिएको कारणले विगतका दिनहरूमा छैनन्। अब सङ्गठन निर्माणै पछिल्लो चरणमा त सामुदायिक विद्यालयहरूमा पनि कमै देखिन्छ सिन्धुलीकै सन्दर्भलाई हेर्ने हो भने। तर आम रूपमा म बागमती प्रदेशको अध्यक्ष भएको हिसाबले हेर्ने हो भने अहिले धेरै निजी विद्यालयहरूमा हामी सङ्गठनहरू निर्माणहरू गरिसकेका छौँ। म नै निर्वाचित भइसकेर आइसकेपछि झन्डै 900वटा कमिटीहरू निर्माण भए, जहाँ निजी विद्यालय, सामुदायिक विद्यालयहरू, क्याम्पसहरू, पालिकाहरू, कमिटीहरू गठन भएको छन् बागमती प्रदेशभित्र।
अब अहिले पछिल्लो समयमा निजी विद्यालय पनि यो पढाइ मात्रै होइन, अतिरिक्त क्रियाकलाप पनि गर्नुपर्छ भनेर लागेको पनि देखिन्छ होइन।
क्रियाकलापमा पनि
तर यो सङ्गठन निर्माण भन्ने अलिकति फरक कुरा पनि रह्यो। अब भनेपछि हुन त पछिल्लो समयमा सामुदायिक विद्यालयमा पनि सङ्गठन अलिक कम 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 निर्माण भएको कि जस्तो लाग्छ मलाई चाहिँ, देखिन्छ पनि।
देखिन्छ।
त्यो हुनुको खास कारण चाहिँ अब नेतृत्वमा रहने होइन, अलिकति सक्रियता कम भएको कि?
नेतृत्वमा रहने साथीहरूको सक्रियताको कम भएको कारणले नै हो। अब त्यसलाई पछिल्लो दिनमा साथीहरूले अलि योजना बनाएर कतिपय कुरा चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्कै अहिले हामीले धेरै तल पनि कमिटी नबनाउने, माध्यमिक तहसम्म तपाईँको +2 सम्मको विद्यार्थीहरूलाई मात्रै सङ्गठित गर्ने भन्ने खालको नीति लिएर आएको छ।
भनेपछि प्राय बोर्डिङ निजी विद्यालय त 10सम्म हुन्छ होइन, त्यो भएर पनि अलिकति कम भएको।
अलिक कम अहिले अब +2 भइसकेका शैक्षिक संस्थाहरूमा त हामी सङ्गठन निर्माण गर्छौँ। तर त्यो के हुँदो रहेछ भने कहिले क्याम्पसको इक्जाम हुने, कहिले चाहिँ +2को इक्जाम हुने, त्यसले गर्दा के के डिस्टर्बहरू भएका छन्। तर पनि पछिल्लो चरणमा हामी अब पछिल्लो चरण हाम्रो योजनाहरूमै पनि सबै शैक्षिक संस्थाहरूमा जति पनि जिल्लाहरूभित्र भएका माध्यमिक तह +2हरू सञ्चालन भएका शैक्षिक संस्थाहरू क्याम्पसहरूमा गएर चाहिँ सङ्गठन निर्माण गर्ने योजनाहरू बनाइरहेका छौँ।
अब अहिले अन्य राष्ट्र चाहिँ अरू सङ्गठनभन्दा पनि एउटा अब्बल सङ्गठन भनेर दाबी गरिराखेको छ होइन। अब यो अन्य राष्ट्र बिउमै चाहिँ जोडिनु पर्ने चाहिँ कारण होइन, यो सङ्गठनको बारेमा थोरै।
हामीले अब्बल हामीले मात्रै घोषणा गरेको होइन। तपाईँलाई अघि मैले भने हामी जुनसुकै खालका घटनाक्रमहरू मुलुकमा विकास हुँदै गर्दाखेरि पनि त्यहाँ सबैभन्दा पहिले चाहिँ अन्डासु पुगेको हुन्छ। हामी सङ्गठन निर्माणको कुरालाई मात्रै ध्यान दिँदैनौँ। रचनात्मक गतिविधिहरू गर्दै गर्दा पनि सबैभन्दा बढी रचनात्मक गतिविधिमा कोही सङ्गठन छ भने त्यो अन्डासु हुन्छ। र परिवारलाई पनि तपाईँलाई म भनौँ, विभिन्न एक दुईवटा इभेन्ट्सहरू होलान् कुनै त्यस्ता केही व्यक्ति केन्द्रित, तर सबैभन्दा बढी चाहिँ परिवारले आफ्नो सन्तानहरू आबद्ध भयो भने पनि त्यो सङ्गठनप्रति चाहिँ हामी जुन अन्डासुमा आबद्ध भएका सङ्गठनमा आबद्ध भएका विद्यार्थीहरूका परिवारहरूले पनि उनीहरूले आफूलाई ढुक्कको राम्रै सङ्गठनभित्र लागेको छ भन्ने खालको एक समय चाहिँ तपाईँको समय नै थियो अरे कि मण्डलीले चाहिँ आफ्नो छोराछोरी सुधार्नु पऱ्यो भने अन्डासुमा सङ्गठित गराउन लाउँथ्यो अरे कि त्यो खालको अवस्था। त्यस कारणले हामी यो हिसाबले हामीले मात्रै दावा गरेको छैनौँ, हामी रचनात्मक गतिविधिको हिसाबले हामी दावा गरिरहेका छौँ। क्याम्पसहरूमा हुने सबै निर्वाचनको कारणले हाम्रो पार्टी पछिल्लो चरण नेपाली काङ्ग्रेस र नेकपा माओवादीको चाहिँ गठबन्धन हुँदै गर्दाखेरि हाम्रो पार्टीले थर्ड पोजिसन प्राप्त गर्यो। तर सबै निर्वाचनमा उनीहरू गठबन्धन गरेर गए, देशैभरिबाट सबैभन्दा बढी चाहिँ आज स्थापना हुँदै गर्दादेखिको आजसम्मको कालखण्डमा जतिचोटि सबै निर्वाचन हुँदै गए सबैभन्दा बढी शैक्षिक संस्थामा कसैले विजय प्राप्त गरेको छ भने त्यो अन्डासुले गरेको छ। अनि तपाईँलाई मैले अघि पनि जोडेँ, पछिल्लो चरणमा जुन खालको विद्यार्थी महोत्सव थियो, विद्यार्थी आन्दोलन आज अन्डासुको मात्रै होइन, जति पनि नेपालमा भएका राजनीतिक दलसँग आबद्ध भएका विद्यार्थी सङ्गठनहरू छन् तिनीहरू सबैले प्रशंसा गरेको विषय हो।
एउटा नयाँ युग, नयाँ सन्दर्भको चाहिँ सुरुवात र त्यसको अभिभावकीय भूमिका र नेतृत्व कसैले गर्यो भने त्यो अन्डासीबीले गर्यो भने आज राजनीतिक दलहरूले पनि त्यो कुराप्रति प्राउड गरिरहेका छन्। त्यस कारणले हामी नेपालमा भएका विद्यार्थी सङ्गठनहरूमध्ये अब्बल हौँ, सबैभन्दा ठुलो सङ्गठन हो, सबैभन्दा विश्वास गर्ने रचनात्मक हिसाबको आन्दोलनको हिसाबले, सामाजिक विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउने हिसाबले, हरेक हिसाबले आज अन्डासीबी अब्बल हो। त्यस कारणले हामी कामको हिसाबले, भूमिकाको हिसाबले हामी अब्बल हो, ठुलो हो भनिरहेका छौँ।
जस्तै अब यो अलिकति समस्या चाहिँ यो विद्यार्थी सङ्गठनदेखि होस् या राजनीतिक दलभित्र होस् होइन, अलिकति कस्तो भने एकले अर्कालाई जस्तै कुनै सङ्गठन या राजनीतिक दलले चाहिँ केही राम्रो गरेको छ भने विपक्षीले चाहिँ त्यसलाई चाहिँ राम्रो देख्न नसक्ने, यो राम्रोलाई चाहिँ राम्रो भन्न कहिले पनि सकेन क्या।
हामीले त धेरै कुराहरू त्यही त मैले भने अघि अहिले।
जस्तै यहाँले भन्नुभयो नि विद्यार्थी महोत्सवको कुरा गरिरहँदा चाहिँ के के विद्यार्थी अरू सङ्गठनको साथीहरूले मैले लेखेको देखेको स्ट्याटस होइन, एउटा राम्रो सुरुवात गर्यो अन्य राष्ट्रबीले भनेर बोलेको चाहिँ के के देखेँ मैले होइन।
हजुर,
नभएदेखि तपाईँको कहाँ आउनु, राम्रो भए पनि अरूलाई चाहिँ भ्रम फैलाइदिने के, जसलाई चाहिँ राम्रोसँग थाहा छैन नि यस्तो हो उस्तो हो भनेर अलिकति राम्रो गरेको कामलाई पनि नेगेटिभतिर लगिदिइसके पछाडि त सोझो सिधा मान्छेले कसरी छुट्याउने होइन।
नकारात्मक सोच बोकेको साथीहरूले समाजमा हरेक कुराहरूलाई नकारात्मक ढङ्गले नै लिएर जाने हो होइन। सकारात्मक हिसाबले सकारात्मक सोच र विचार बोकेको मान्छेहरूले सकारात्मक सन्देश फैलाउने हो, जसकै उपज मैले अघि नै भने त तपाईँलाई, अहिले हरेक राजनीतिक दलसँग आबद्ध भएका जति पनि सङ्गठन, घटक सङ्गठनहरू छन् होइन, राम्रोलाई राम्रो भन्न नसक्ने, नराम्रोलाई नराम्रो भन्न नसक्ने भए हाम्रै राम्रो हो, हामीले गरेको हो भनेकै कारणले गर्दा नै अहिले यी नयाँ दलहरूको अभ्युदय भएको हो नि त होइन।
हाम्रै चाहिँ राम्रो हो, हाम्रै पार्टी हाम्रै सङ्गठन राम्रो हो भन्ने चाहिँ भयो।
त्यही चिन्तनले, त्यही समाजले हामी कसैलाई हिलो छेपिरहँदाखेरि त त्यो हिलोले त आफूलाई पनि लाग्छ भन्ने खालको कुरा चाहिँ त्यसलाई मापन गर्न सकेन। र त आज म भन्दैछु तपाईँको यो कार्यक्रम मार्फत अब हाम्रो राजनीतिक आन्दोलनहरूको स्वरूपहरू परिवर्तन हुनुपर्छ। हिजो जनताको घरमा जाऊ, जनतासँग बस, जनतालाई आफ्ना विचारहरू सुनाऊ, जनतालाई पढाऊ होइन, अनि आफ्नो पार्टीमा आबद्ध गर, सङ्गठित गर भन्ने खालको नीति लिएर हरेक राजनीतिक दलहरू हिँडेका थिए। आज अब त्यस्तो होइन, आफू केही गर, जनतालाई पनि सिकाऊ, जनतालाई सँगै लिएर हिँड होइन, जनतालाई पनि केही गर्न उत्साहित गर। त्यो अनुसारको चाहिँ स्थानीय सरकारहरू छन्, तीन तहका सरकारहरू छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, सोही अनुसारको कानुनहरू निर्माण गरेर, जस्तो आज मैले धेरै खेती गरेँ, कृषि क्षेत्रमा लागेर चाहिँ नयाँ ढङ्गले अहिले धेरै उत्पादन गरेँ। यस्तो दिन नआओस्, हामीले समाचारहरूमा हेरिरहेका हुन्छौँ, लगेर चाहिँ रोडमा फाल्ने दिन नआओस्, दुध उत्पादन गर्ने किसानले रोडमा फाल्ने दिन नआओस्, होइन, टमाटर उत्पादन गर्ने किसानले रोडमा लगेर टमाटर फालिदिने खालको अवस्था नआओस्। त्यो खालका नीतिहरू निर्माण गर्न सक्यौँ भने बल्ल राजनीतिक अलिकति नयाँ ढङ्गले कोर्सहरू अगाडि बढ्छ। र विद्यार्थी पनि अब नेपालमा विद्यार्थीहरू रोक्ने हो भने पनि अब हामीले पनि भन्दै आएको छौँ, अब हाम्रो ध्यान पनि त्यहाँ केन्द्रित छ। अब लर्न एन्ड अर्न, सिकाइ र उत्पादनसँगै जोड। आज विदेश किन जान्छन्, हामी कहाँ चिन्तन गर्न सकेन। आज विदेश किन पठाउँछन्, त्यहाँ पढ्न जाने हो नि, पढाइसँगै त्यहाँ कमाएर घरमा पनि पठाउँछन्, उसले आफ्नो त्यहाँ पढाइको खर्च पनि मेन्टेन गर्छ। त्यो के नेपालमा सम्भव छैन? हामी त्यसो नगर्ने। तपाईँलाई म एउटा उदाहरण दिउँ। यहीँनिर चाहिँ एउटा कलेज छ जुन चाहिँ होटल म्यानेजमेन्ट पढाइ हुने। त्यो कलेजमा मेरो होटलमा कहिलेकाहीँ ठुलो मास स्केलमा चाहिँ मान्छेहरू आवश्यक परिरहेको हुन्छ, कुनै एक दिन दुई दिन पार्टी भएको समयमा होइन। त्यतिखेर मैले त्यो कहाँबाट हायर गर्ने त मान्छे, जनशक्ति त तत्काल तयार भइरहेको हुँदैन। तत्काल कलेजलाई फोन गरेपछि उसले पठाउँछ। ऊ विद्यार्थी 10 बजेसम्म पढ्छ, 11 बजेदेखि त्यहाँ काममा जोइन हुन्छ, उसले आफ्नो पारिश्रमिक लिन्छ। महिनामा 5वटा 10वटा कार्यक्रम भयो भनेदेखि उसले 10,000 रुपियाँ, 10वटा कार्यक्रम भयो भने 10,000 रुपियाँ त्यहीँबाट आम्दानी गर्नु। अब के हामीले शिक्षा त्यो अनुसार डाइभर्ट गर्न सक्दैनौँ? आफ्नो पढाइसँगै कमाइ गर्न सक्यो भने आफ्नो पढाएको उसलाई खर्च सबै मेन्टेन गर्छ। हो, अब शिक्षा, वैज्ञानिक शिक्षा, प्राविधिक शिक्षा त्यहाँनिर पनि हामी केन्द्रित हुनुपर्छ। अब शिक्षा नीति त्यसरी परिवर्तन गर्नुपर्छ भन्ने बस अब अन्डासीले लिडिङ गरेर छिर्दैछ। हामीले त्यो सन्देश दिन खोजिरहेका छौँ।
तपाईँ अन्य राष्ट्रबीको यात्रामा जोडिरहँदा होइन धेरै समय पनि भइसक्यो, कति भयो लगभग लगभग यो
म 64 सालमा, 63 सालमा क्याम्पसमा आबद्ध भएको,
अहिलेसम्म निरन्तरै हुनुहुन्छ है, निरन्तरै हुनुहुन्छ।
निरन्तरै छु 63 सालदेखि।
यो बिचमा यो यात्रामा चाहिँ यहाँले अहिले झट्ट सम्झिँदाखेरि सङ्गठनमा रहेर गरेको राम्रो काम अहिलेसम्म चाहिँ यो चाहिँ हामीले यो विद्यार्थी सङ्गठनमा लागेर यो चाहिँ राम्रो गऱ्यौँ है भन्ने एक दुईवटा कामहरू।
हामीले धेरै कुराहरूमा मध्येको मलाई अघि सम्झिँदै मैले भन्दै थिएँ, जोड्दै थिएँ, मैले धेरै कुराहरू गरिरहेका कामहरूमध्ये सबभन्दा ठुलो चाहिँ म भित्र एउटा स्वयंसेवकीय भावनाहरू जागृत भएको छ।
अघि यहाँले त्यो भूकम्पको समयको पनि भनिहाल्नुभयो होइन?
सबभन्दा ठुलो कुरा मलाई सेवा गर्नमा सबैभन्दा बढी खुसी लाग्छ। तपाईँले हेर्नुभयो भने त्यही 72को भूकम्प पश्चात चाहिँ त्यहाँनिर के अरे विद्यालयहरू बनाउन भूकम्पले मेरो परिवारलाई नै हल्लाइरहेको थियो होला, हामी परिवारले चाहिँ सन्तान खोजिरहेको थियो होला होइन। तथापि पनि हामी विद्यार्थीको समस्यासँग बढी केन्द्रित भयौँ र भूकम्पले हल्लाउँदै गर्दा बनाएका संरचनाका माथि चढेर हल्लिँदै गर्दा पनि हामी त्यो कुराहरू छोडेनौँ। त्यस पश्चातका घटनाहरू सम्झाउँ तपाईँलाई, कैयौँ पटक यहीँ बिरामी भएर आएका हुन्छन् होइन, विभिन्न असहाय भएर आएका हुन्छन्, तिनीहरूलाई स्वतः रूपमा सहयोग गर्न पाउँदा अत्यन्त खुसी। एउटा घटना सम्झाउँ म, यो निकै अगाडि मलाई मिति याद भएन, तपाईँको ठक्क यहीँ पानी ट्याङ्कीमा बस्थेँ म। घर आइपुग्दाखेरि हाम्रो ग्रुप थियो दुधौलीको साथीहरूको, त्यो ग्रुपमा दुईजना साथीहरू एक्सिडेन्ट परे भन्ने खबर आयो क्या। अनि को परे भने अझ दुधौली भनेपछि सबैतिरको मलाई त्यस्तो भूगोल त छुट्याउन मन लाग्थ्यो, अझ दुधौली भनेपछि अझ बढी ऊ भएछ, आफ्नोपन लागेछ होइन।
आफ्नो जन्मेको ठाउँ, हुर्केको ठाउँ भयो नि त।
अनि हुर्केको ठाउँ त्यस्तो लागेछ। सर र गएँ हस्पिटल, एउटा अन स्पोट डेथ भएछ, एकजना चाहिँ एकदमै ब्लिडिङ भएर रगत बगिरहेको थियो। त्यो दिन भारतको प्रधानमन्त्री नरेन्द्र मोदी इन्डिया फर्किने दिन पनि थियो कि। हस्पिटल गएँ, ब्लड चाहियो, अभिभावक आएको छैन त्यहाँनिर। अनि टोटल्ली आफै अभिभावक जस्तो भएर चाहिँ सेनासँग प्रहरीसँग चाहिँ रगतहरू मागियो होइन। त्यसपछि अब तत्काल उसलाई रिफर गर्नुपर्ने भयो काठमाडौँ। अब परिवार बल्ल आइपुग्यो, तर हस्याङ र फस्याङ एउटा मरेको एउटा चाहिँ छटपटाइरहेको अवस्थाको देखिसकेपछि परिवार एकदम विक्षिप्त भयो, पैसा लिएर आउने कुरा भएन। त्यतिखेर म सम्झिन्छु कि हामीभित्र जागेको त्यो भावना, हामीलाई त्यो सङ्गठनले सिकाएको कुराहरू चाहिँ। मसँग बाइक बेचेर राखेको 1 लाख रुपियाँ भयो, शनिबारको दिन थियो हेर्नु। हेलिकप्टर चाहिँ आउँदै गर्दाखेरि उसले 2 लाख रुपियाँ पैसा क्विक दिनुपर्ने रहेछ। फोन गरेँ हेलिकप्टर, त्यतिखेर फेरि यो मोबाइल एप्सहरू पनि अनलाइन चाहिँ त्यो ब्याङ्किङहरू पनि त्यो लिएको थिएन।
हेलिकप्टरमा लगियो।
अनि त्यो फोनमै कुरा भयो, तपाईँको हेलिकप्टर यहाँ झरेपछि म पहिलोचोटि त्यो पैसा दिन्छु, तर पठाइदिनुहोस् भने। नरेन्द्र मोदी बाहिर जानुपर्ने भएर प्रोटोकलको कारणले उड्न सकेन, निकै ढिलो भयो। त्यो बिचमा छ यहाँ रगतहरू चढाएर व्यवस्था गरेर उसलाई जीवित राख्यो। त्यसपछि मैले आफूसँग भएको पैसा दिएँ, त्यो फिर्ता आउँछ कि आउँदैन, मैले मान्छे पनि राम्रोसँग चिनेको छैन होइन।
अहिले यो बिचमा कुरा भएको छैन?
त्यो अनि छैन, मैले एकचोटि हस्पिटलमा गएर भेटेँ भने।
ए
अनि त्यसपछि त्यहाँको युवा व्यवसायीहरू सबै मिल्यौँ, अरू केही जनप्रतिनिधिहरू मिलेर त्यो पैसा उठाएर 2 लाख रुपियाँ बनाएर उपचार गर्न पठायौँ। पछि पैसा उसको अभिभावक आए, छोरा एक्सिडेन्ट भएपछि गाडीले चाहिँ पैसा तिर्न नसकेपछि ज्ञानप्रसाद ढकाल सिडिओ हुनुहुन्थ्यो, त्यो सिडिओ त्यसपछि प्रहरीमा चाहिँ एसपी कार्यालयमा गएर निकै उ गरियो। झन्डै 3 महिना 4 महिनापछि बल्ल त्यो पैसा चाहिँ मलाई लाग्छ दुर्घटनाको सबैभन्दा ठुलो रकम चाहिँ त्यति बेला प्राप्त गरेको 20-21 लाख रुपियाँ पैसा त्यो उसले प्राप्त गर्यो। अनि त्यसपछि बल्ल त्यो पैसा मलाई दिनुभयो। अनि त्यतिखेर मैले सम्झेँ 2-3 महिना चिनेको छैन होइन, कुनै एउटा अननोन मान्छे दुधौलीको हो रे भनेपछि पछि त चिनियो, अरू अरू आफन्तहरू उहाँहरूको आफन्त आएपछि त चिनियो उतैको रहेछन् भन्ने। तर त्यो जो मान्छे घाइते थिए तिनलाई मैले चिन्दैन थिएँ। तर पनि त्यो भावना कसरी जाग्यो त? त्यो हामीलाई सङ्गठनले सिकाएको कुराहरू। आज हेरौँ न तपाईँ, कति महँगो भएको छ राजनीतिको पार्टीका कार्यक्रमहरू कति भड्किला हुँदै हुँदै जानु। म नै तपाईँको 500 रुपियाँ बोकेर हामी यहाँबाट, मैले अघि भनिनँ, 500 रुपियाँ बोकेर चाहिँ एउटा निर्वाचन क्षेत्रका सबै सङ्गठन निर्माण गरिसकेपछि ज्ञानेश्वरबाट फर्के हिँडेको हिँडे कहाँ त्यतिखेर गाडी हुन्थ्यो, हिँडेको हिँडे चाहिँ यहाँ सिन्धुली आउँथ्यो, त्यही पैसाले चाहिँ भाडा खर्च जुटाएर। अहिले त हिँड्ने तासै चाहिँ खर्चहरू के कस्तो छ भन्ने खालको अवस्था छ।
यहाँले अहिले कुरा गरिरहनु भयो के जुन नचिनेको मान्छे होइन, नचिनेको मान्छेलाई पनि त्यहाँसम्म यहाँले उद्धार गर्नुभयो। अब अहिले सुनिन्छ क्या। अब काहीँ एक्सिडेन्ट फल्ना भयो भन्दा पनि यो कुन पार्टीको रहेछ, को रहेछ भन्ने एउटा चाहिँ केही भनौँ न, सबैमा त्यो नहोला,
त्यो खालको संस्कार होला, तर त्यो एकदमै त्यो निकृष्ट सोच हो।
त्यो त राम्रो होइन नि त होइन।
मैले कहिले पनि, मैले तपाईँलाई भनेँ नि, त्यति सहयोग गरेको मान्छेलाई गएर चाहिँ तपाईँलाई मैले यसरी सहयोग गरेको होला होइन, त्यहाँ दुधौलीको निर्वाचन क्षेत्रको मान्छे हो, कति कैयौँ चुनावमा म चाहिँ होइन आफ्नो उम्मेदवार लिएर गएँ होला, तर मैले तपाईँलाई सहयोग गरेको मलाई भोट हाल्नु कहिले पनि मैले जीवनमा मैले भने आजसम्म मैले गएर पछिल्लो चरणमा उहाँलाई हस्पिटलमा गएर भेटेँ, उहाँको अभिभावकलाई त्यो पैसा फिर्ता गर्ने, त्यो उपचारलाई चाहिँ घाइतेको खर्च लागेको पैसा दिलाउनसम्मको लागि मैले भूमिका खेलेँ।
अँ, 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 अँ,
तर आज पनि ऊ कुन पार्टीमा छ मैले सोधेको छैन, उसले कहाँ भोट हाल्छ मैले सोधेको छैन, होइन भन्न सकिन्थ्यो होला नि त त्यो, होइन?
एउटा यो त पोजिटिभ एउटा नेतृत्वको राम्रो सोचाइ पनि हो। तर तपाईँले त्यो गरिरहँदाखेरिदेखिले सायद सोची पनि रहेको थियो होला क्या, किनभने आफ्नै सङ्गठनको यो कोही मान्छे होला र यति गरिरहेछ लालबहादुरले भन्ने एउटा होइन, हरेक मान्छेले हेर्छ नि होइन।
कसले के होइन, कसले के सोच्यो त्यो फरक कुरा हो। तर सर मैले तपाईँलाई भनौँ रियल, म तपाईँलाई भनौँ धेरै मान्छेहरू अहिले पनि हस्पिटलमा, एक समय त मलाई लाग्छ हाम्रो सुमित्रा गौतम हुँदै गर्दा, डाक्टर साहब हुँदै गर्दाखेरि भूकम्पको बेला निकै घाइतेहरू हुन्थे।
तर यहाँले निस्वार्थ भावनाले त सेवा गर्नुभयो भने होइन।
त्यतिखेर मलाई उहाँले पछि भन्नुहुन्थ्यो क्या, मैले ब्लड उपलब्ध गराउने भाइ भनेर नाम लेखेको छु तपाईँको भन्नुहुन्थ्यो क्या। हामी त्यो चाहिँ कसलाई के चाहियो, के आवश्यक पर्यो पार्टी सोध्दैनौँ, पहिले उसको रेस्क्यु गर्न लाग्छ, अनि त्यसपछि पछि आवश्यकता परेर सोधौँ।
यो
तर पनि मैले आजसम्म जति पनि सेवा गरेँ मेरो दलको होला कुन दलको होला भन्ने हिसाबले मैले चाहिँ गर्ने गरेको छैन र त्यो गर्नु पनि नपरोस्, त्यो राम्रो पछि होइन।
त्यो राम्रो पनि होइन होइन।
हामी जस्तो युवाहरूले फरक ढङ्गले म्यासेज दिन सक्नुपर्छ। अब राजनीतिक दलको भोटको आधारले मात्रै डिपेन्डेन्ट हुने हो भने अब चुनावहरू जित्न सकिँदैन। अब कम्तीमा आश लाग्ने जनता हरेक मान्छेहरूले विश्वास गर्न सक्ने। म दुःख गरेर आएको मान्छे हो। हिजो हरेक मैले तल तलका दुःखहरू सङ्घर्षहरू बुझेको छु होइन, दुःख के हो भन्ने बुझेको छु। तपाईँलाई भनौँ कुनै समयमा चाहिँ म लाउरे बन्ने सोचमा चाहिँ पोखरासम्म पुगेको छु जागिर खानलाई हामी त्यो बेलामा। भन्दै गर्दाखेरि पत्याउँदैनन् होला।
यो कुन कुन उमेरको बेला हो यो?
म एससी सकिसकेपछि, एसएलसी सकेपछि त्यतिखेर चाहिँ जागिर खान जाने चलन थियो।
एसएलसी सकेपछि? ए
जागिर खान भनेको त्यतिखेर चाहिँ
अब एसएलसी सकेपछि एउटा के खुड्किलो राम्रै पार गर्यो भन्ने एउटा थियो नि पहिला त होइन?
एसएलसीको इक्जाम दिइसकेपछि अब यो बेला के गर्ने भन्दाखेरि चाहिँ अनि पोखरा गएर अब त्यहाँ बोक्ने भने त त्यही भारी नै हो।
अँ,
त्यो दुःख पनि मैले गरेको छु क्या।
अँ,
त्यसपछि आज जुन सफलता प्राप्त गरेको छु, जुन होटल व्यवसायको म आज चाहिँ होटल पर्यटन व्यवसायको महासचिव पनि हो यो जिल्लाको। यद्यपि मैले आज जुन पार्टी प्यालेस चाहिँ कमलामाई पार्टी प्यालेस जुन आज मेरो म त्यहाँको ओनरको रूपमा रहेको छु, म कतिपय सन्दर्भमा अहिले पनि मेरो चाहिँ त्यहाँ काम गरिरहेका कर्मचारीहरूलाई हौसला दिनको लागि कहिलेकाहीँ भ्याएन भने म आफै पनि उनीहरूलाई सहयोग गरिरहेको हुन्छु क्या।
उम्, उम्,
यस्तो फिल होस् कि त्यो उनीहरू र हामी बिचको दूरी चाहिँ त्यति फरक छ, त्यति ठुलो हो भन्ने खालको उनीहरूलाई फिल नहोस् भन्नको लागि र केही साथीहरूलाई सिकाउनु।
उम्,
यसैमा पनि धेरै डाहा गर्ने पुस्ताहरू पनि छन्, हाम्रै पुस्ताहरू पनि छन् होइन, कसरी गर्यो होइन, प्रमोट गर्नुपर्ने कुराहरू म सबैभन्दा बढी चाहिँ मलाई चाहिँ मेरो पुस्ताले केही गर्यो भने मलाई प्रमोट गर्न मन लाग्छ।
उम्। समस्या त्यही छ क्या अहिले पछिल्लो समयमा होइन? अँ,
तर मेरै पुस्ता पनि यस्तो अवस्थामा छ, हामीले केही प्रगति गऱ्यो भने यसले के गरी गर्यो होला भन्ने खालको, कसरी गरिरहेको होला।
अँ, कसरी गरिरहेछ?
तपाईँलाई यही पार्टी प्यालेस स्थापना गर्दै गर्दाको म त्यो दिनका दुःखका दिनहरू सम्झिन्छु। दाइहरू हरेक मान्छेहरूसँग मैले सबैभन्दा बढी म सम्पत्ति भएर यो व्यवसाय सञ्चालन गरेको, मैले मेरो सबैभन्दा बढी ठुलो हिम्मतलाई डिपोजिट राखेर, मेरो आत्मबललाई बढी डिपोजिट राखेँ, मैले धितोभन्दा बढी चाहिँ मेरो आत्मबललाई डिपोजिट राखेर यो व्यवसाय कुनै दिन चाहिँ यो व्यवसाय लिन सक्दिनँ कि लकडाउनको अवस्था थियो, खोलिसकेको दुई तिन महिनापछि लकडाउनको अवस्था बन्यो, लकडाउन भइसकेपछि चल्न नसक्ने अवस्था भयो होइन, सम्पत्ति भएर खोलेको होइन, पार्टनरसिप थियो, पार्टनरसिपमा पनि पछि उहाँहरूले चाहिँ मैले लिनुपर्ने अवस्था भयो होइन,
उम्, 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 उम्,
उहाँहरूले पनि सहयोग गर्नुभयो, यो अवस्था यस्तो छ भनेर समय हेरिदिनु भयो, पैसा खोजिदिनको लागि सहयोग गरिदिनु भयो। बजारमा धेरै मान्छेहरूले मलाई सहयोग गर्नुभएको छ होइन।
उम्, उम्,
आज पनि 1-1.5 करोड लोन होला, तर पनि आज मलाई के छ भने आज जुन ढङ्गले सफलता प्राप्त गरिरहेको छु, यो सफलताको पछाडि मेरो सबैभन्दा बढी मेरो साथी, इष्टमित्र, सबैभन्दा बढी मलाई चाहिँ हिम्मत र हौसला दिने मेरो साथीहरू हुन्, जसको कारणले आज मैले यो सफलता प्राप्त गरिरहेको छु।
उम्, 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 उम्,
अनि मलाई सबैभन्दा प्राउड के लाग्छ भने मलाई यो बाटो सिकाउने मैले लागेको आन्दोलनले हो, मलाई यो हिम्मत दिने मैले लागेको आन्दोलनको कारणले हो।
उम्, उम्,
आज मलाई यति काम गर्दै गर्दाखेरि सबैभन्दा बढी हिम्मत जुट्छ भनेदेखि यो आन्दोलनले जुटाइदिएको छ होइन। नभए म त दुधौलीको एउटा कुनामा जन्मेको मान्छे यो सिन्धुलीमा आएर आज जुन खालको नाम, जुन खालको एउटा प्रचार भइरहेको छ, जुन ढङ्गले आफूलाई इस्टाब्लिस गर्न सफल भइरहेको छु, यो कुरा सबैभन्दा बढी सिकायो भने त्यही आन्दोलनले सिकाएको हामीलाई। त्यस कारणले मलाई के विश्वास छ भने म भोलि जुन कुनै ठाउँमा गएँ भने पनि त्यहाँ इस्टाब्लिस हुन मलाई समस्या हुँदैन भन्ने लाग्छ।
तपाईँको मिसेस पनि यही क्षेत्रमा हुनुहुन्छ होइन, व्यवसाय प्लस राजनीतिमा पनि हुनुहुन्छ होइन। कतिको सजिलो हुँदो रहेछ क्या यो दुईजना यो फिल्डमा हिँड्नको लागि होइन?
मेरो चाहिँ बिहे पनि म अन्डासुको सचिव, मेरो विशेष सहसचिव हुँदाखेरि हामीले बिहे गरेको,
प्रेम विवाह होइन?
प्रेम विवाह माघी विवाह जे भनौँ, त्यतिखेर बिहे गरेको। अब राजनीतिक रूपमा चाहिँ हामीले समय मिलाएर, मेरो समय चाहिँ फ्री हुँदाखेरि मैले व्यवसायलाई हेर्ने, अनि उहाँको समय चाहिँ हुँदाखेरि उसले व्यवसाय हेरिदिने, मलाई पोलिटिक्सलाई। मैले भन्दा त बढी त व्यवसायलाई मेरो मिसेसले नै हेरिदिएको छ, मेरो परिवारले नै हेरेको छ होइन। जसको कारणले आज मैले जुन सफलता प्राप्त गरेको छु, आज धेरै राजनीतिक पारिवारिक अवरोधहरूको कारणले गर्दा पनि राजनीतिक रूपमा राइज हुन सकिरहेका छैनन्, राजनीतिबाट चाहिँ हराइरहेका छन्। तर मेरो परिवारप्रति मलाई त्यो कुरामा अत्यन्त सबैले सहयोग गर्छन्। मेरो बुवा त हुनुहुन्न, मम्मी हुनुहुन्छ, मम्मी भाइहरू सबैले पनि मलाई कुनै पनि उस अवस्थामा चाहिँ आवश्यकता हुँदाखेरि राजनीतिक रूपमा अत्यन्त प्रमोट गरिरहेका हुन्छन्। मेरो परिवारले त झनै अझै सहयोग गरिरहेको हुन्छ।
अब छ नि पारिवारिक कुरा आइहाल्यो, अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको? दाजुभाइ तपाईँको कतिजना हुनुहुन्छ होइन, दिदीबहिनी?
हामी 3 दाजुभाइ, एउटा बहिनी, अनि मेरो बुवा बित्नुभयो, मेरो मम्मी हुनुहुन्छ, मेरो छोरो अनि बुहारीहरू छन्। हामी सबैजना, मेरो माइलो भाइ अहिले फिकल गाउँपालिकामा रोजगार अधिकृतको रूपमा काम गर्छ, सानो भाइ दुधौलीमै कर्मचारीको रूपमा काम गर्छ। व्यवसाय पनि गर्छन्, माइलो भाइको परिवारले व्यवसाय डेरीहरू सञ्चालन गरिरहेका छन्। अब त्यस्तै हो।
तपाईँ जेठो छोरा घरको?
घरको जेठो छोरा मेरो माइलो भाइ, अनि त्यसपछि बहिनी अहिले विमान उलाकमा काम गर्छिन्।
अब छोटो रूपमा चाहिँ बाल्यकाल चाहिँ कस्तो बित्यो तपाईँको?
हाम्रो सामान्य अवस्था थियो। मैले सरकारी विद्यालयमै पढेको हो। हामी त्यस्तो सम्पन्न परिवार पनि होइन, खानै नपुग्ने भन्ने पनि होइन, र सामान्य परिवार थियो, ग्रामीण क्षेत्र थियो। जुन ठाउँमा म हुर्केँ, जुन ठाउँमा म जन्मेँ, जुन ठाउँमा हुर्केँ, त्यो ठाउँको वातावरणले पढ्ने चाहिँ सबैभन्दा बढी मेरो परिवारले चाहिँ मलाई बुझेर हामीलाई हौसला दिन्थ्यो क्या। हामी त्यो टोल छिमेकीमा चाहिँ सबैभन्दा बढी अब मिडियाबाट भन्दै गर्दाखेरि सबैभन्दा बढी चाहिँ हामी चाहिँ पढ्नलाई चाहिँ उत्साहित हुन्थ्यौँ र सबैभन्दा बढी पढेको चाहिँ घरमध्ये। अनि मम्मी बुवाले चाहिँ अत्यन्त सहयोग गर्नुहुन्थ्यो कि पढ्नको लागि। उहाँहरूले चाहिँ पढ्नुपर्छ होइन, पढ्नुपर्छ, पढिसकेपछि केही गरिन्छ, केही बनिन्छ भन्ने कुरा चाहिँ मलाई अत्यन्तै हौसला प्रदान गर्नुहुन्थ्यो।
पढ्नुपर्छ भन्ने एउटा
त्यस कारणले हाम्रो फ्यामिली सबैजनाले मास्टर सिद्ध्याउने चरणमा सिद्ध्याइसकेको त्यो चाहिँ अहिले छ त्यस्तो।
शिक्षित परिवार भन्दा भयो होइन यसरी। अब तपाईँ एउटा युवा जोस जाँगर भएको एउटा चाहिँ विचार पनि एउटा ठुलो मन लिएर हिँड्नु भएको राजनीतिमा होइन, हरेक सङ्गठनमा चाहिँ। अब तपाईँसँग कुराकानी गरिसके पछाडि अहिले पछिल्लो समयमा युवा पुस्ताले या वृद्ध वृद्धा सबैले चाहिँ अलिकति बालेन शाह बालेन शाह होइन, हाम्रो काठमाडौँको, अनि एकदम ध्यान उहाँले गरेको कामहरू एकदम प्रशंसा गरिरहेको देख्छु म होइन। तपाईँ एउटा शिक्षित वर्ग एउटा चाहिँ सङ्गठनमा केही नयाँ गरौँ भनेर हिँडिरहनु भएको छ होइन, तपाईँले चाहिँ त्यो उहाँको कामलाई र उहाँलाई चाहिँ यहाँले कसरी एउटा हेरिरहनु भएको छ व्यक्तिगत रूपमा भन्दा पनि भयो?
मैले व्यक्तिगत रूपमा अब उहाँको जुन खालको युवा जोस जागर, जुन खालको एक्सन देखाइरहनु भएको छ होइन, अहिले नै उहाँको आलोचना गरिहाल्ने समय भएको छैन।
एक्सन लिने होइन।
उहाँको कामहरू धेरै हेर्न बाँकी छ। बनेका सडकहरूमा रङ लगाएर कलर गरेर राम्रो बनाउँदैमा, भएका पुलहरूमा बत्तीहरू र लाइटहरू हालेर राम्रो गर्दैमा अहिले नै राम्रो भनिहाल्ने र नराम्रो भनिहालेर कमेन्ट गरिहाल्ने अवस्था होइन। जति पनि आज संरचनाहरू भत्किए, ती भत्किएका संरचनाहरूको व्यवस्थापन कसरी हुन्छ अझै हेर्न बाँकी छ। जति पनि चाहिँ सडकमा जीवन गुजारा गरिरहेका चाहिँ मान्छेहरू थिए, ती लखेटिए, तिनीहरूको व्यवस्थापन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। हामीले उहाँको जुन खालको दृढ इच्छा शक्ति छ, संरचनाहरू मिचेर चाहिँ जबरजस्ती ढङ्गले चाहिँ जुन खालको चाहिँ संरचनाहरू तयार गरिरहेका थिए शक्तिको आडको आधारमा, त्यो संरचनाहरूमा जुन ढङ्गले एक्सन लिइरहनु भएको छ त्यो अत्यन्तै सकारात्मक छ। आज राजनीतिक दलको भएको भएदेखि कुनै राजनीतिक दलप्रति आस्था हुन्थ्यो होला भन्ने पनि उसले मान्छे हो भन्ने भत्क्यो भन्ने खालको उहाँ यद्यपि प्रेसर होला त, काम गर्न सक्ने इच्छा शक्ति बोक्ने मान्छेले त राजनीतिक दलमै आबद्ध भए पनि त्यो गर्छ होइन, आफ्नो पर्छ कि अर्काको पर्छ कि आफ्नै घर भत्काएर पनि सुरु गर्न सक्छ होइन।
मेरो मान्छेको घर भत्किने भयो।
तर पनि उहाँले जुन खालले स्वतन्त्र उम्मेदवार भएर चाहिँ काठमाडौँ महानगरपालिकाको जुन खालको मन जितेर काम गर्नुभयो, अहिले उहाँको काम अहिले पछिल्लो चरण हेर्दाखेरि राम्रो छ। तर भत्किएका संरचनाहरू पुनर्निर्माण हुन्छन् कि हुँदैनन्, नाङ्लामा पसल बसेकाहरूका तिनका व्यवस्थापन हुन्छ कि हुँदैन, जसको जीवन जसको परिवार त्यही सहारामा बाँच्छ त्यो बन्छ कि बन्दैन, त्यो काठमाडौँ महानगरमा भएको विकासका बजेटहरू कति पर्सेन्ट खर्च भए हामी डाटामा हेर्नुपर्छ। बहकिने एउटा युवा पुस्ता अघि हामी चर्चा गरेनौँ, युवा पुस्ता बहुत बहकिने पुस्ता हुन्छ, चाँडो धारणा बनाइहाल्छ। आज तपाईँलाई समर्थन गर्यो भने भोलिपल्ट बिहान तपाईँले बेलुकाखेरि चाहिँ के नराम्रो काम गरिदिनु भयो भने तपाईँप्रति नेगेटिभ तुरन्त रियाक्ट गरिहाल्छ है।
फेरि तुरुन्तै फेरि।
भावनामा बहकिने होइन, हामी डाटामा हेर्नुपर्छ। डेटामा गएर चाहिँ उसले त्यो विकास निर्माणका कामहरू कति फत्ते गरे होइन, के नयाँ स्वरूप देखिन सकिन्छ त होइन। काठमाडौँ महानगर भनेको त देशको राजधानी हो, शिक्षित वर्गहरू बसेको ठाउँ हो होइन।
शिक्षित वर्गहरू बसेको ठाउँ पनि हो।
नयाँ के देखिन्छ महानगरबाट? नेपाल सरकारले गरेको काम बाहेक महानगरले मात्रै गरेका काम चाहिँ बालेनले फुत्त बाहिर निस्केर हेर्दाखेरि देखिन्छ के त होइन। त्यहाँबाट उहाँको समर्थन विरोध गर्ने कुराहरू रहन्छ। अझै समय छ, भर्खरको चरणमा छ, तर जुन खालको टुटी बोकेर काम गरिरहनु भएको छ त्यो अत्यन्तै सम्मान गर्न लायक छ।
एनर्जी होइन, एउटा चाहिँ जोस जाँगर, हरेस नखाने, कसैले केही भन्यो भने पनि आफ्नो एउटा चाहिँ ड्युटी होइन, आफूले चाहिँ गर्नुपर्ने काम चाहिँ निरन्तर।
एनर्जी छ जुन खालको चाहिँ जुन जाँगरले चाहिँ न तर कतिपय कुराहरू चाहिँ मैले देखेको कुराहरू चाहिँ भन्नै पर्छ। हुन त यो आलोचना मैले अघि भने, आलोचना गर्दै गर्दाखेरि मान्छेहरूले विभिन्न खालको ढङ्गले सोच्लान्। कुनै एउटा सन्दर्भमा चाहिँ तपाईँ हामी धुर्म सुन्तलीको विरोधै गर्न सक्दैनथ्यौँ, घरमै परिवारले नै चाहिँ आक्रमण गर्ला भन्ने डर हुन्थ्यो, धुर्म सुन्तलीको विरोध गर्न सकिँदैन थियो होइन।
एउटा समयले होइन।
एउटा समयको त्यो माग थियो कि होइन। आज तर उहाँको कतिपय चाहिँ त्यो चाहिँ अल्लारेपन अपरिपक्वता देखिन्छ कि। जस्तो हिजो अस्ति मैले एउटा घटना हेरिरहेको थिएँ, फोहोर लगेर चाहिँ उसमा होइन कुनै एउटा कार्यालयको अगाडि, मन्त्रालयको अगाडि होइन, कहिलेकाहीँ चाहिँ उत्तेजनामूलक ढङ्गले चाहिँ त्यो शब्दहरू परेको समर्थन हुन्छन् होइन।
झारिदिएको थियो टिप्परमा होइन।
आज समर्थन भएकाहरू के हुनु भने मान्छे कहिले पनि स्थायी हुँदैन, उसले समर्थन गर्ने मान्छे कहिले स्थायी हुँदैन, भोलि आफ्नो नेगेटिभ पार्टमा पनि जान सक्छ। तर त्यो समर्थन छ भन्दै गर्दाखेरि त्यसबाट उत्तेजित भएर जुन खालका गतिविधिहरू गर्न उहाँलाई उक्साइरहेको छ त्यो चाहिँ एकदम ब्याड पोइन्ट हो, त्यो चाहिँ गर्नु हुँदैन। लगेर फालिदिने भनेको राज्य हो, सरकारले हेऱ्यो त बाहिरबाट हेर्दा त अत्यन्तै राम्रो होइन, सरकारलाई दबाब दिएको जस्तो लाग्छ, तर त्यो अपरिपक्वपन हो। राज्यले के उहाँलाई सहयोग गरेको छैन त? कतिपय कुरामा त उहाँलाई नि राज्य महानगर बनाउने कुराहरूमा आज त्यति संरचनाहरू बन्दै गरेको छ, उहाँको आफ्नो क्षेत्रभित्रको कुराहरूमा उहाँले पनि त एक्सन लिने होला नि त होइन, त्यहाँबाट हेर्नु पऱ्यो नि त। त्यस कारणले
अब छ नि अलिकति मैले छुट्याइहालेँ ल। यो कुराकानी आइरहँदाखेरि अहिले अलिकति छ नि यो समुदाय, यो जनता भनौँ न होइन, अलिकति जे कुरा पनि एक्सन लिएको हेर्न चाह्यो कि जस्तो लाग्छ क्या मलाई चाहिँ देख्दाखेरि क्या। जस्तै बालेनले एक्सन लिनुभयो अनि त्यहाँ के आइरहेको हुन्छ भने हिम्मत होइन, निडर, यस यस्ता कुरा।
ल त्यो कुरा त्यो भइहाल्यो होइन। अब अर्को कुरा जस्तै तपाईँको यो प्रसङ्ग जोडिहाल्छु म। अब अस्ति केही दिन अगाडि सिन्धुलीकै होइन जुन सञ्चारकर्मीलाई जुन यो वनको घुसकाण्डको विषयमा घुस लिएर दिएको विषयमा चाहिँ घुस लिने र दिनेलाई भन्दा पनि पत्रकारलाई चाहिँ बढी गाली गरेर देखियो क्या होइन। त्यो पनि त्यो एक्सनकै कुरा थियो, बाहिरबाट पत्रकार आएर एक्सन लिएर चाहिँ त्यो भिडियो खिचिदिनु भयो, कार्यक्रममा चाहिँ बजाइदिनु भयो, देखाइदिनु भयो, यहाँकोले एक्सन लिए खोइ त भन्ने कुराहरू आयो क्या। यो अलिकति मान्छेले ठ्याक्कै क्या तुरुन्तै जस्तो भनौँ न होइन, अलिकति एक्सन लिए कि हेर्न चाह्यो कि जस्तो लाग्यो क्या अहिले चाहिँ यो समाजले होइन, पुस्ताले।
तपाईँको एक्सन लिने कुराहरू पनि एक्सन त हेर्न चाहन्छ उसले, प्रगति कतिपय त्यो एक्सनले चाहिँ कसलाई बेनिफिट गर्छ, कसैलाई चाहिँ होइन घाटा गरिरहेको पनि हुनसक्छ। जस्तो तर कस्तो कुरामा एक्सन लिने भन्ने कुरा पनि डिपेन्डेन्ट हुन्छ होइन। तपाईँहरूको मैले हेरेँ त्यो मिडियामा चाहिँ बाहिरबाट सायद सूचना उहाँलाई दियो होला, उहाँलाई सूचना दिएपछि उहाँले लिएर आउनुभयो होइन।
सूचना दियो, आउनुभयो।
यद्यपि सिन्धुलीकै कुनै मिडियालाई पनि इन्भाइट गरेर जाउँ भन्नुभएको भए मलाई लाग्छ नजाने भन्ने हुँदैन थियो होला होइन। अब त्यसैप्रति नै केन्द्रीकृत भएर पनि धारणा नराखिदिनु भएको भए पनि हुन्थ्यो पछिल्लो कार्यक्रमहरूमा होइन। गर्न त गरिरहेको छ नि त, कतिपय कुराहरू त उठाएकै छ, मिडियाहरूले उठाएका छन् नि। यहाँ सिन्धुलीमा भएका विगतका खबरदारीहरू चाहिँ मिडियाले गरेको छैन र हामीले पनि हेरिरहेको। सबै मिडियाहरूलाई एउटै डोकोमा हालिहाल्नु हुँदैन कि होइन, एउटा गलत छ भन्दैमा सबैलाई लगेर त्यही डोकोभित्र जाकिहाल्नु हुँदैन होला नि त, कतिपय कुराहरू उठाएर। र अर्को कुरा म तपाईँलाई भनौँ, सबैभन्दा बढी चाहिँ प्रचार र दुष्प्रचारको कामहरू पनि म मिडियासँग पनि अनुरोध गर्न चाहन्छु कि आज बिहानै मान्छेहरूलाई चाहिँ सबैभन्दा कस्तो धारणा बनाउने आजको दिनको भन्ने कुरा चाहिँ मिडियामा पनि डिपेन्डेन्ट हुन्छ। मिडियाका हेडलाइनमा प्रत्येक दिनका मिडिया ठुला बिग मिडिया हाउसहरूको हेडलाइनमा सबैभन्दा पहिलो पृष्ठमा सबैभन्दा चाहिँ ठुला अक्षरमा धेरै लेखिएका हुन्छन् भने सबैभन्दा गलत गरेका कुराहरू मात्रै उठाएका हुन्छन् कि यो मुलुकभरि यो देशभरि सबै ठाउँमा गलतै गरे, राम्रा कामहरूको पनि त त्यहाँको सबैभन्दा पहिले होइन कसैले कुनै कुरामा सफलता प्राप्त गरिरहेको होला, त्यो कुरा लेखिदिने हो भनेदेखि, त्यो कुरा चाहिँ मिडियाबाट देखाइदिने हो भनेदेखि अर्कोले पनि म त्यस्तै गर्न पाए हुन्थ्यो भनेर उसले त्यो धारणा बनाउँथ्यो होला नि त। त्यो बनाउन सकिरहेको छैन कि। सबैभन्दा ठुलो चाहिँ लाइनमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ बढी सबैभन्दा बढी आएको हुन्छ होइन। अनि कसलाई कसरी प्रचार गर्ने भन्ने कुरा पनि रहन्छ। तपाईँले हेर्नुभयो नि, त्यही बालेनको घटना म सम्झाउन चाहन्छु, जुन चाहिँ गाडी खोसिएको घटना, सुत्केरी श्रीमतीको केसमा चाहिँ गाडी रोकिएका कुराहरू चाहिँ जुन त्यो आए होइन, त्यहाँ रुटिन अफ नेपाल बन्दले समर्थन गरेर लेख्दै गर्दाखेरि त्यो कुराप्रति चाहिँ मान्छेहरूले चाहिँ पछि सत्य के हो भन्ने कुरा बुझिसकेपछि मैले भने पपुलारिटीको दुरुपयोग गर्नु हुँदैन क्या। त्यहाँ उहाँले पपुलारिटीको दुरुपयोग गरिरहनु भएको थियो कि त्यो दुरुपयोग गरेको कारणले गर्दाखेरि रुटिन अफ नेपाल बन्दले त्यही ट्रस्ट गरेर त्यो त सबैभन्दा बढी ट्रस्ट गरिएको बढी पेजमध्ये मलाई लाग्छ होइन। उसले लेख्यो, तर केही दिनपछि त्यही कारणले
पेजै डिएक्टिभ भएको त्यही केसले हो नि होइन?
पेजै चाहिँ डिएक्टिभ हो, त्यस्तो गर्नुपर्ने अवस्था आयो क्या।
हो।
त्यस कारण के हो गहिराई, के हो सत्य, के हो डाटा, के हो डकुमेन्ट भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ है। अहिलेको पुस्ता चाहिँ तपाईँले भनेको जस्तो तत्काल कन्सेप्ट बनाइदिइहाल्ने क्या, आज के हो कसो हो। जस्तो मैले हेरेँ तपाईँहरूको त्यही अघि तपाईँले जोडिहाल्नुभयो होइन, एक दिन अगाडि त्यो घटना घट्यो, दुई दिन पछाडि चाहिँ प्रेस युनियनको चाहिँ स्थापना दिवसको एउटा कार्यक्रम भयो होइन। कार्यक्रममा चाहिँ सिन्धुलीका पत्रकारहरूले त्यही विषयलाई केन्द्रित नगरेर आफ्ना धारणाहरू पनि राखिदिनु भएको पनि हुन्थ्यो। यद्यपि पनि उहाँले त्यही विषय केन्द्रीकृत गर्दै गर्दा पनि मलाई लाग्छ सिन्धुलीका मिडियाहरूले पनि हिजो तपाईँको चाहिँ बाटोहरू चाहिँ ठेकदारहरूले चाहिँ कम सल्फरको प्रयोग गर्दै गर्दा कसैले आवाज उठायो भने त्यहाँ पत्रकारहरूले नै उठाएका छन् होइन। कुनै कार्यालयमा भयो केही कमी कमजोरी भयो भने पनि त्यहाँ पनि उठाउनु भएको छ, उहाँहरूले नउठाउनु भएको, उठाउँदै नउठाउनु भएको होइन। तर जुन ढङ्गले अहिले मान्छेहरूले चाहिँ अलिक बढी गाली गरिरहनु रहनु भएको छ त्यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ, हेरेर बस्दा रहेछन् सिन्धुलीका पत्रकारहरू अथवा मिलेर खाँदा रहेछन् भने खाँदा रहेछन् होइन भने जस्तो चाहिँ भाषीहरू निर्माण
अलि खाँदा अलिकति त्यो कन्सेप्ट त्यो अलिकति त्यो दाइले पनि त्यहाँ बोलिरहनु हुँदाखेरि यहाँले भन्नुभएको जस्तो अब यहाँ यति बाटो निर्माण गऱ्यौँ, यहाँ पनि यस्तो थियो गऱ्यौँ भन्दा अलिकति दर्शकको सोचाइ र बुझाइ कता गयो भने हामीले पनि देखाएको थियौँ नि, थाहा छ नि त्यही कुरो।
बुझाइ चाहिँ देखाएको थियो, तर त बोले समय भएर खाइदिएर
अब अलिकति झन् त्यो कन्सेप्ट नै सिन्धुलीको पत्रकारले के गरेन भनिरहेको बेलामा त्यो ठ्याक्क जोड्दा झन् त्यो अब के भने आगोमा चाहिँ घिउ थपे जस्तो भइदियो क्या।
हामीले देखेको थियौँ होइन, हामीले हेरिरहेको थियौँ होइन, कसले कति खान्छ भन्ने थाहा छैन भन्दै गर्दाखेरि चाहिँ त्यत्रो देखेर नि किन बोलेन नि त होइन, यिनीहरू पनि मिलेर लिँदा रहेछन् भन्ने खालको चाहिँ आम मान्छेले त्यो खालको धारणा बनाए।
हेरिरहेको थियौँ, लिँदा रहेछन् भन्ने बुझाइ गयो होइन। त्यसको बारेमा दाइले पनि एउटा चाहिँ मसँगैको कुरामा चाहिँ कार्यक्रममा स्पष्टीकरण दिइसक्नु भएको छ होइन। अब जाँदा जाँदै अब यो चलेको प्रसङ्ग त कुरा गर्नै पर्छ होइन। तपाईँ पनि अब सिन्धुलीमा यति लामो समय साङ्गठनिक रूपमा चाहिँ सक्रिय रूपमा लाग्नु भएको मान्छे, अब सिन्धुलीमा रहेका सञ्चारकर्मी जसरी सामाजिक सञ्जालमा चाहिँ गाली गलौज आएको छ नि, ठ्याक्कै त्यस्तै हो त पत्रकारहरू?
मेरो बुझाइ त्यस्तो छैन, मेरो त्यति त्यस्तो
यहाँ त तपाईँको पत्रकार भन्ने बित्तिकै यति चाहिँ के भन्ने त्यसलाई शिर ठाडो पारेर हिँड्न पनि गाह्रो भयो क्या त्यो केसले गर्दाखेरि, त्यो गाली गलौजले होइन।
मैले होइन मेरो चाहिँ जीवी सर त्यस्तो मेरो बुझाइ छैन होइन। मान्छेहरूले आफ्नो स्वतन्त्र छ अहिलेको समयमा, राख्न कुरा राख्न पाउँछन्, उनीहरूले बोल्न पाउँछन्।
बोल्न पाउने।
यो समय हामीले त्यसैको लागि लोकतन्त्र पनि प्राप्त गरेको हो होइन। तर त्यति धेरै मैले पनि हेर्थेँ विगतमा यही जिल्लाभित्र भएका विभिन्न कार्यालयहरूमा विभिन्न खालका कमी कमजोरी हुँदै गर्दाखेरि होइन, ती आवाजहरू जिल्लाकै मिडियाहरूले उठाएका होलान् होइन। तपाईँको दुदुलीकै एउटा घटना लियौँ, एक ठाउँमा बाटोहरू चाहिँ त्यो भत्किँदै गर्दाखेरि त्यहाँका कुराहरू यहीँका पत्रकारहरूले उठाउनु भएका होलान्। केही मान्छेहरू पत्रकारकै नाममा कार्डमा केही गलत काम गरेका होलान् होइन, तर सबैलाई एउटै डोकोमा राखेर हेर्न मिल्दैन। सिन्धुलीको पत्रकार सबै त्यस्तो छन् भन्ने मेरो बुझाइ छैन। तर अब घटना परिवेश सन्दर्भमा जुन ढङ्गले एक्टिभ भएर एक्टिभ पार्टिसिपेट हुँदो रहेछ नि त, बाहिरबाट आयो, उहाँलाई जानकारी पायो, उहाँ लिएर आयो, यस्ता कमी कमजोरीहरू उजागर गर्ने सन्दर्भमा चाहिँ मिडिया चुकेकै छन् होइन। कार्यालयमा यो समयमा अत्यन्त यो समय भनेको चाहिँ आर्थिक मसान्त सकिँदै गरेको समयमा जुन खालको खबरदारी यो जिल्लामा चाहिँ अख्तियारभन्दा मिडिया सक्रिय छ है भन्ने खालको चाहिँ म्यासेज दिन सक्नु पर्थ्यो, त्यो म्यासेज दिन चाहिँ चुक्नु भएको छ भन्ने मलाई लाग्छ।
हस् हुन्छ, कुराकानी अब यहीँ बिट मारौँ। अब बाँकी रहेका कुराकानी अर्को सन्दर्भ मिलाएर गरौँला।
धन्यवाद जीवी सर,
समय दिएर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई तपाईँको यो कार्यक्रममा बोलाएर आफ्ना कुराहरू, आफ्ना समयका कुराहरू राख्न समय त्यो उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको यो कार्यक्रम आगामी दिनमा अझ सफल बनोस्, शुभकामना। धन्यवाद।
हस्, धन्यवाद।